ल, के अरे, योभन्दा अगाडि चाहिँ सिम्पल प्लेनको मात्रै कुरा गरियो, 3D त 3D कै कुरा गरियो अलिअलि। अब यसमा चाहिँ हामीले अलिकति थोरै क्वेसन नम्बर टूतिर जेनरली सोध्ने त्यो वाला चाहिँ प्र्याक्टिस गरौँ। कहिले कसो टूको अरमा, कहिले कसो थ्रीमा यसरी सोधिन पनि सक्छ है। क्वेसन नम्बर 2, क्वेसन नम्बर 3, कुनै बेला क्वेसन नम्बर टूमा दुईवटा अर गरेर सोध्न सक्यो, एउटा सिङ्गल थ्रीमा सोध्न सक्यो, कहिले कसो चाहिँ फेरि थ्रीमा अर गरेर सोध्ने, क्वेसन नम्बर टूमा चाहिँ नि सिङ्गल सोध्ने, यसरी चाहिँ सोध्न सक्यो है पूर्वाञ्चलले। सो त्यसैको जाउँ, हाम्रो टपिक लेखौँ पहिला। सो एनालाइटिक जियोमेट्री अफ 3D मै छौँ हामी, जसको तपाईँहरूको बुकको च्याप्टर हेर्नुहुन्छ भने च्याप्टर 15 प्लस 16 को कुरा चाहिँ नि यसमा मिक्स हुन्छ। प्लेन र स्ट्रेट लाइन चाहिँ कम्बाइन्ड वेमा आउँछ है यसमा चाहिँ।
Plus straight line.
हजुर, अब यसलाई मैले तपाईँको क्वेसनहरू अनुसार ओल्ड क्वेसन हेरेँ अस्ति मैले, त्यसमा हेर्दाखेरि अलिकति डिफ्रेन्ट टपिक जसरी छुट्याइदिएको छु। हाम्रो टाइप भने जस्तै यहाँनिर टपिक भनेर चाहिँ म लेखिदिन्छु, त्यसरी चाहिँ सल्भ गरौँला हामी। सो टपिक 1 अथवा टाइप 1 भन्नुहोस्। यो चाहिँ कस्तो त, फाइन्डिङ इक्वेसन अफ प्लेन भन्ने क्वेसन आउन सक्छ। Finding equation of plane. अब यो टपिक सँगसँगै सँगै एक्जाम्पल पनि हामी गर्दै जाउँ है त। ल, यो एउटा क्वेसन छ, यो चाहिँ तपाईँहरूको 2025मा सोधेको छ पूर्वाञ्चलले। क्वेसनले के भनेर है त, find the equation of plane which passes through the points 1, 2, -1 and which contains the line this भनेर एउटा प्लेनको इक्वेसन निकाल्नु पर्ने छ। सपोज यो प्लेन P1 भन्ने प्लेन छ, यसको पासिङ पोइन्ट दियो, एउटा कतै पासिङ पोइन्ट दियो, कति दियो त 1, 2, -1 छ। अब यो लास्ट टाइम गरेको हाम्रो न्युमेरिकलमा दुईवटा पासिङ पोइन्ट हुन्थ्यो हो?
Yes sir.
हो, यहाँ चाहिँ एउटा मात्र छ। दुईवटा पासिङ पोइन्ट हुँदाखेरि के हुन्थ्यो त, कुनै दुईवटा पोइन्टलाई जस्तै हामीले ए र बी कन्सिडर गरिन्थ्यो नेमिङ, ए र बी लाइन भनेपछि एउटै लाइन भनेपछि यो लाइनको डिरेक्सन जे छ त्यही डिरेक्सनमा हाम्रो प्लेन हुने गर्थ्यो, भन्नाले एउटा फिक्स डिरेक्सन हुन्थ्यो प्लेनको। बट यो क्वेसनमा के छ, एउटा मात्रै सिङ्गल मात्रै पोइन्ट छ भनेपछि अब यो कन्सिस्ट गर्ने प्लेनको त डिरेक्सन जस्तो पनि हुन सक्यो, यो के त फ्ल्याट हाम्रो यस्तो पनि हुन सक्यो, अलिकति कर्भ भयो भने पनि, कर्भ भनेको छु मतलब अलिकति इन्क्लाइन्ड भयो, अथवा यहाँबाट भर्टिकल्ली यता देखियो भने पनि के हो त त्यो पोइन्टलाई त टच भएर जान्छ। भनेपछि यो इन्फिनाइट वेमा हामीले देख्न सकिन्छ यो पोइन्टको मात्रै कुरा गर्दा।
जसरी पनि आउन सक्छ होइन सर?
हो, यो पोइन्टको मात्रै कुरा गर्दाखेरि। बट त्यसपछि एउटा टेल क्वेसन के भनेको छ भन्दाखेरि find the equation of plane which passes through the points this and त्यही प्लेनको कुरा के छ त कन्टेन्स the line. अब लाइनको कुरा फेरि यहाँनिर यसले टेल क्वेसनमा दियो, भनेपछि यही प्लेनमा के छ त एउटा x plus 1 by 2 equals to y minus 1 by 3 equals to z plus 2 by -1 भन्ने एउटा लाइन पनि रहेछ। भनेपछि एउटा लाइन दियो, अर्को पोइन्ट दियो। यस्तो केसमा चाहिँ नि हाम्रो सोल्युसन के हुन्छ, कसरी हुन्छ भनेर निकाल्ने भनेर सोध्यो। क्वेसनले सोधेको बुझ्नुभयो?
हजुर सर।
ल, अब त्यसो भए सोल्युसनमा जाउँ हामी। स्टार्टिङ भनेको के छ त भन्दाखेरि हाम्रो गिभन के के छ लेखौँ है त। So plane passes through 1, 2, -1 भनेको छ पोइन्ट हामीलाई, and contains which line, x plus 1 by 2 कति थियो अनि y minus 1 z plus 2, okay, y minus 1 by 3 and z plus 2 by -1 line, यो लाइनलाई चाहिँ कन्टेन्ट गर्छ भनेर क्वेसनले दिएको छ। अब line passes through this and त्यो भइसकेपछि लाइन यो पोइन्टबाट पास हुन्छ भने डिरेक्सन रेसियोज भनेर हामी चाहिँ त्यहाँबाट निकाल्छौँ है त। सिन्स, सरी लाइन भनेको प्लेन भन्नुपर्ने, plane passes through point 1, 2, -1, 1 2 -1 बाट पास हुन्छ भने अनि त्यसपछि हामीलाई के दिएको छ त भन्दाखेरि एन्ड डिरेक्सन रेसियो चाहिने हामीलाई के छ त डिरेक्सन रेसियोज। अब यहाँ चाहिँ हामीले डिरेक्सन रेसियोज लेखे पनि अथवा कतै डिआर्स भनेर देख्नुहुन्छ भने त्यो डिरेक्सन रेसियोज नै हो भनेर बुझ्नु होला।
कतै डिसिज भनेर देख्नुहुन्छ भने त्यो चाहिँ डिरेक्सन कोसाइन्स हो भनेर चाहिँ बुझ्नु होला है त। सो अहिले हाम्रो के त डिरेक्सन रेसियोज गिभन दिएको छ। कति दिएको छ त भन्दाखेरि अलिकति यता साइडमा लेखेँ मैले, ए ब्राकेट कति कति हुन्छ त भन्दा मैले -1 लेखेँ, 1 लेखेँ, -2 लेखेँ। अब यो कहाँबाट लेखेँ होला, एनी आइडिया?
नो सर, त्यो बाँकीकै पोइन्टलाई मिलाएर।
यो लाइनबाट है। यो लाइनबाट हामीले के त कसरी कम्पेयर गरेको त भन्दा एक्स माइनस एक्स not भन्नुहोस् अथवा एक्स वान भन्नुहोस्, मैले चाहिँ यहाँ एक्स not भने, x minus x naught by something constant छ अहिलेको लागि, ए भन्नुहोस् अथवा एल भनौँला। वाइ माइनस हाम्रो के त y naught by b, z minus z naught by c, अथवा कुनै बेला यहाँ एल एम एन पनि भन्न सकिन्छ। सो त्यो कम्पेयर गर्दा यहाँ के त नेगेटिभ हुनु पर्थ्यो, यहाँ पोजिटिभ छ। सो त्यही भएर हामीले के त यहाँनिर -1 लियौँ। यो कुरो बुझ्नुभयो?
Yes sir.
Similarly y minus 1 भनेपछि सिम्पली 1 मात्र भयो, z plus 2 छ भने -2 भयो।
Yes, sir.
यो के त भन्दाखेरि त्यो प्लेनले कन्टेन्ट गरेको लाइनबाट निकालेको डिरेक्सन रेसियोज। यहाँसम्म ठिक छ?
Yes sir.
ल यति हो भने अल्सो हामीलाई के पनि थाहा छ भन्दाखेरि also any plane passing through point कति छ त हामीसँग 1, 2, -1 can be written as कसरी लेख्न सक्छौँ रे? Plane passing through a point हुँदाखेरि a times x minus x naught, x naught भन्नु भनेको हाम्रो लागि कति छ त 1 plus b times y minus y naught भन्नु भनेको y minus 2 plus c times sorry -2, thank you, यहाँनिर मैले 2 भनेर y लेखेको छु।
1। Sir, -2 होइन त्यो
So y minus 2 plus c times z minus माइनसले के दिने भयो त प्लस 1 इक्वल्स टु 0। यहाँबाट एउटा प्लेनको इक्वेसन आयो, ठिक छ?
हजुर।
अब सिन्स हजुर भन्नुहोस्।
सर, वान मोर क्वेसन। त्यो माथि जुन पोइन्ट देखाउनु भएको छ नि ए लेखेर ब्राकेटमा, त्यसमा 1 -1, 1, -2 लेख्नु भएको छ है।
हजुर। हजुर।
अनि तलको पोइन्टमा चाहिँ 1 2 -1 लेख्नु भएको छ। त्यो पोइन्टले हामीले जुन
यो यस्तो यो चाहिँ अहिले डिरेक्सन रेसियो चाहिँ निकालेर राखिराखेको, अहिले युज चाहिँ भएको छैन। अहिले जुन हामीलाई गिभन छ, क्वेसनले गिभन गरेको पोइन्ट छ, त्यो पोइन्टबाट चाहिँ हामीले प्लेनको इक्वेसन निकालेको, डिरेक्सन रेसियोबाट होइन कि हाम्रो गिभन पोइन्टबाट है।
पहिला Given point, okay sir.
हजुर, यहाँ क्वेसनमा हेर्नु त 1 2 -1 गिभन पोइन्ट छ नि।
हजुर।
सपोज यसलाई पी भनेर नेमिङ गरौँ त। सो यो पोइन्ट के हुन्छ पी, सो यसलाई पी भनिदिउँ। पी भन्ने पोइन्टबाट चाहिँ हामीले के गर्यौँ त प्लेनको इक्वेसन निकाल्यौँ, ठिक छ?
Yes sir.
Where ABC भनेको चाहिँ के हो त भन्दाखेरि are normal vector to the plane, यो प्लेनमा भएको नर्मल भेक्टर, ठिक छ?
हजुर।
ओके, नेक्स्ट पेजमा जाउँ हामी। Since the plane contains line also, यो लाइन पनि कन्टेन गर्छ प्लेनले।
हजुर।
Okay, since the plane contains line, it must pass through the line, pass through the lines. अब यो it must भन्नाले which must, यो प्लेन है, plane must pass through the line. के त यो गिभन जुन प्लेन छ, plane must pass through the line. अनि त्यो लाइन भन्नु भनेको फेरि के छ त, लाइनसँग हाम्रो के छ त डिरेक्सन, त्यसको के निकालेको थियौँ हामीले, डिरेक्सन रेसियो त होइन, सरी मैले डिरेक्सन रेसियो एक ठाउँ मिस्टेक त लेखिनँ नि, my mistake है, मैले अर्को पोइन्ट पासिङ पोइन्ट लेख्नु पर्नेमा डिरेक्सन रेसियोको ठाउँ लेखिदिएको छु, यहाँ चेन्ज गर्नु ल। सो डिरेक्सन रेसियोको लागि चाहिँ के गर्नुहोस् त भन्दाखेरि सिम्पली यो हाम्रो जुन बेसमा भएको भ्यालु छ त्यो राखिदिनु, 2, 3, -1 भयो डिरेक्सन रेसियो। अनि यो जुन लाइन छ, यो लाइन चाहिँ के छ त प्लेनबाट पास भइरहेको छ यो लाइन। हेलो,
हजुर सर।
ए डिस्कनेक्ट हुनुभएको कि हाम्रो अर्को?
होइन सर, म सुनिरहेको छु सर।
ए होइन, एकजना अर्को पख्नु है यहाँनिर। हेलो, डिस्कनेक्ट हुनुभएको रहेछ। सुन्नु त, यो अघि यहाँनिर मैले मिस्टेक गरेको छु एउटा, यो जुन लाइन, ओके ल, यो जुन लाइन छ लाइनको हाम्रो डिनोमिनेटरमा भएको भ्यालुलाई चाहिँ हामीले त्यहाँबाट डिरेक्सन रेसियो लेखौँ।
सर, हामीले गरिसक्यौँ।
अनि डिरेक्सन रेसियो लेखिसकेपछि नेक्स्ट काम चाहिँ नि बल्ल पासिङ पोइन्टको लागि के गर्छौँ त, यो लाइनको भ्यालु चाहिँ युज गर्छौँ है त।
हजुर। Okay sir.
Okay, यो जुन एउटा त हामीसँग के छ त पासिङ पोइन्ट डाइरेक्टली भनेको छ, लाइनको पासिङ पोइन्ट भनेको छ।
अघि त्यो
हजुर।
अर्को चाहिँ के भनेको छ त भन्दाखेरि हामीलाई यो लाइन चाहिँ नि प्लेनबाट पास हुन्छ भनेर भनेको छ।
हजुर।
सो यो लाइनको डिनोमिनेटरको भ्यालुलाई चाहिँ हामीले डिरेक्सन रेसियो भनेर निकाल्यौँ। अघि चाहिँ मैले यहाँबाट निकाल्दैछु, त्यो चाहिँ पासिङ पोइन्टमा युज गर्छौँ।
हजुर।
यो डिरेक्सन रेसियो भनेर यहाँनिर निकाल्छौँ।
हजुर सर,
ल, त्यति भइसकेपछि अब यो नेक्स्ट लाइन कन्टिन्यू गरौँ हाम्रो। Since the plane contains line, it अथवा that plane must pass through the line. कुन चाहिँ लाइन भन्दाखेरि त line passing through the point, line passing point, लाइनको पासिङ पोइन्ट कुन हो त? यो केसमा चाहिँ नि बल्ल त्यो x minus x one compare गरेर -1, 1, -2 use निकाल्छौँ यहाँबाट। बल्ल यहाँबाट -1, 1 and -2 निकाल्छौँ। ठिक छ।
Yes sir.
ल, यति भइसकेपछि अब यति भइसकेपछि के गर्नु पर्यो त? यो पोइन्टले यो माथिको प्लेनलाई सेटिस्फाई गर्नु पर्यो,
हजुर।
किनभने यो हाम्रो के हो त प्लेनको इक्वेसन हो। यो भनेको हाम्रो इक्वेसन अफ प्लेन हो।
प्लेन।
अनि त्यही प्लेन यो पोइन्ट भएर पास हुँदैछ भनेपछि अभियसली सेटिस्फाई त गर्नै पर्छ।
हजुर।
पर्छ भनेपछि हामीले के लेख्न सक्छौँ त भन्दा that is A times x को ठाउँमा अब कति लेख्छौँ त यहाँनिर हामीले -1। So -1 and अगाडिको इक्वेसनमा के छ त -1 प्लस बी टाइम्स y को ठाउँमा 1, त्यसपछि इक्वेसनमा के छ त हामीसँग यहाँनिर कति छ -2 छ, सो -2, त्यस्तै plus c times -2 plus कति हुने भयो 1 इक्वल्स टु 0।
-1। -2।
सो यहाँबाट हामीले एबिसी को टर्ममा एउटा लिनियर इक्वेसन भेट्छौँ होला, minus twice a minus b minus कति भयो c equals to 0। So taking negative sign common we can write 2a plus b plus c equals to 0। यसलाई इक्वेसन अगाडि इक्वेसन 1 कति मानेको छौँ हामीले 6 भनेपछि यसलाई इक्वेसन 2 मानौँ। यहाँसम्म कुरो बुझ्नुभयो?
Yes sir.
ल, गरेको के त भन्दाखेरि हाम्रो सुरुमा पासिङ पोइन्ट निकालियो, गिभन पासिङ पोइन्ट P जुन थियो त्यो P बाट इक्वेसन अफ प्लेन निकालियो। त्यो इक्वेसन अफ प्लेन निकालिसकेपछि यो जुन गिभन लाइन थियो त्यो लाइनको डिरेक्सन रेसियोज निकालियो अनि यसकै पासिङ पोइन्ट पनि निकालियो। सो पासिङ पोइन्ट युज गरेर हाम्रो लाइन अफ इक्वेसन सरी प्लेनमा इक्वेसन अफ प्लेनमा चाहिँ लगेर हामीले सेटिस्फाई गरियो। ठिक छ यहाँसम्म?
Yes sir.
ल, त्यसपछि चाहिँ अब नेक्स्ट काममा जाउँ। And the normal to the plane must be perpendicular to direction of line, direction of line. यहाँनिर मैले एक लाइन के भने त भन्दा the normal to the plane, यो नर्मल प्लेन छ यसको नर्मल भनेको के त आइदर यता होला अर के त यो छेडेर बाहिरतिर गएर तलको डिरेक्सनमा पनि होला। So normal of to the plane must be perpendicular to the direction of line. लाइनको डिरेक्सन हामीलाई के त यो प्लेनमा एक्जिस्ट भएको लाइन सपोज यस्तो होला, सो यसको पनि पर्पेन्डिकुलरसँग हाम्रो के हुनु पर्यो त प्यारलल फेजमा हुने गरी, इन फेज हुने गरी अथवा आउट फेज हुने गरी चाहिँ नि हुनु पर्यो कुरो चाहिँ। यो कुरो बुझ्नुहुन्छ?
Yes sir.
ल, अब सिन्स हामीसँग डिरेक्सन कोसाइन कति छ त, सिन्स होइन direction sorry direction ratio, since direction ratio कति छ हामीसँग 2, 3, -1 होला।
90 degree. A
यहाँ हाम्रो कति कति थियो 2, 3, -1, ठिक छ।
-1।
ओके, सो यसको पनि के हुनु पर्यो त पर्पेन्डिकुलर केस एक्जिस्ट गर्नु पर्यो। सो यसमा अब हामीले दायाँ बायाँ केही गर्दैनौँ, डाइरेक्टली हामीले के लेख्न पाउँछौँ त भन्दा 2a plus 3b minus c equals to 0 भनेर चाहिँ लेख्न पाउँछौँ है त यसमा डिरेक्सन रेसियोबाट।
A plus 3b minus 2. Okay sir.
यहाँ यो कन्डिसनमा के भयो त यो प्लेनको नर्मल र लाइनको पनि पर्पेन्डिकुलर दुइटै चाहिँ हाम्रो के हो त सिमिलर जस्तो देखिन गएको हुनाले हामीले यो लेख्न पाइयो। ठिक छ यहाँसम्म?
हजुर।
ल, अब यति भइसकेपछि हामीसँग के आयो त दुईवटा लिनियर इक्वेसन आयो
आयो।
विथ अननोन कति भेरिएबल्स, 3 भेरिएबल्स।
3।
यहाँ पनि कति छ त 3 variables, but equation कति छ?
3, 2,
2 छ। ल है, यहाँनिर एउटा बेसिक कन्सेप्ट हाम्रो स्कुल लेभलको concept. If something 2x plus 3y equals to 5, 3x minus 2y equals to something, ल मैले 2 राखेँ भने यो केसमा के छ त? दुईटा अननोन भेरिएबल, दुईवटा इक्वेसन हो। यो हुँदाखेरि आइदर हामीले एलिमिनेट गरिन्थ्यो भेरिएबलको कोएफिसिएन्टलाई अथवा के त रिप्लेसमेन्ट मेथडबाट सल्भ गर्थ्यौँ, सजिलो थियो। बट हामीसँग के आयो त? अननोन भेरिएबल तीनवटा छ, इक्वेसन ओन्ली कतिवटा छ त? 2 छ।
2,
भनेपछि यसलाई सल्भ गर्ने कसरी त? यो सल्भ गर्नलाई चाहिँ हामीले के युज गर्नुपर्छ भन्दाखेरि क्रस मल्टिप्लिकेसन मेथड युज गर्नुपर्छ है त। यो स्टेप चाहिँ सम्झिनुहोस्।
cross multiplication method.
So solving equations कति छ त? Double I and triple I by using cross multiplication method है। ल, क्रस मल्टिप्लिकेसन मेथडमा सल्भ गर्ने तरिका सम्झिनुहोस्। हामीसँग अननोन भेरिएबल कुन कुन छ? A, B, C.
B, C,
अब फेरि यही सिक्वेन्सलाई फेरि दुई पटक रिपिट गर्ने भन्नाले दुईटा भेरिएबल रिपिट गर्ने भनेपछि सी पछि फेरि ए फेरि बी राख्ने।
A,
यहाँसम्म ठिक छ।
हजुर,
अब इक्वेसन 2 बाट एबिसी को भ्यालुज भन्नुहोस्, कोएफिसिएन्ट भन्नुहोस्, 2, 1 र 1 छ भनेपछि अगेन रिपिट गर्दा 2 र 1 हुने भयो।
1, हजुर, फेरि 2, 1,
फ्रम इक्वेसन थर्ड, इक्वेसन थर्डबाट चाहिँ हामीसँग कति छ त? 2, 3 र -1 छ। अगेन रिपिट गर्दा 2 र 3 भयो। यो किन गरेको त भन्दाखेरि हामी फरवर्ड डिरेक्सनमा जान्छौँ, फरवर्ड डिरेक्सनमा त्यहाँबाट ए, बी र सी को भ्यालु हामीले निकाल्नु पर्ने हुन्छ। ब्याकवर्ड डिरेक्सनमा फेरि साइन कन्भेन्सनको भ्यालु मिस्टेकहरू आउने हुन्छ, त्यही भएर यसलाई चाहिँ हामीले रिपिट गर्छौँ, ठिक छ।
हजुर,
अब यसलाई भ्यालु त निकाल्नु पर्यो। सो ए बाई के गर्छौँ त भन्दाखेरि यो ए को तलको कलमलाई ढाक्छौँ अथवा नेग्लेक्ट गर्छौँ, त्यसपछिको डायगोनलको भ्यालुलाई डिटर्मिनेन्ट निकाले जस्तै निकाल्छौँ। सो 1 टाइम्स -1 फर्मुलाको माइनस 3 टाइम्स कति त 1।
ए
बुझ्नुभयो?
क्रस मल्टिप्लिकेसन बी र सीबाट डिटर्मिनेन्ट निकालेको होइन सर?
यस, ए को लागि बी र सीबाट।
Okay sir.
त्यस्तै बी को लागि के हुनु पर्यो त? बी को कलम छोड्नु पर्यो, सी र ए बाट आउनु पर्यो। सो सी र ए बाट आउँदाखेरि डिटर्मिनेन्ट निकाले जस्तो 1 टाइम्स 2 फर्मुलाको माइनस माइनस 1 टाइम्स 2 हुने भयो,
हजुर,
इक्वल्स टु फेरि सी बाई सी को लागि के त? सी को कलमलाई छोप्ने, बाँकी ए र बी को डिटर्मिनेन्ट निकाल्ने। So 2 times 3 minus 2 times 1 हुने भयो।
हजुर,
कस्तो हुनुभयो त भन्दाखेरि ए, बी र सी छ भने हाम्रो यो साइक्लिक पाथमा जानु पर्यो के, ब्याकवर्ड आउन पाइएन, साइक्लिकमा जानु पर्यो। ए को लागि निकाल्दा बी र सी को डिटर्मिनेन्ट युज गर्ने, सी बी निकाल्नु पर्यो भने सी र ए, पहिला सी नै हुनु पर्यो, त्यसपछि ए नै हुनु पर्यो, त्यसपछि सी निकाल्नु पर्यो भने पहिला ए त्यसपछि बी राखेर राख्नु पर्यो। ठिक छ यहाँसम्म?
यस सर,
ल, अनसल्भिङ। अब हाम्रो कति त ए बाई कति भेट्छौँ हामीले? -1 -4 भनेपछि -4, त्यस्तै b by 2 plus 2 4 भयो, and c by 6 minus 2 भनेको 4 भयो। यहाँसम्म ठिक छ।
हजुर,
अब यो सबैबाट डिनोमिनेटरमा 4 कमन लिन सकिन्छ। So we can write a by -1 equals to b by 1 equals to c by 1 लेख्न पाइयो।
हजुर, पाइयो।
ओके ओके, अनि हजुर भन्नुहोस् त।
फोरलाई डाइरेक्ट, फोरलाई हामीले डिभाइड गरेर सबैमा त्यही
यस, सबैमा 4 कमन लिएर हटाइदिएको हामीले।
कमन लिएर।
हजुर, यति भइसकेपछि नेक्स्ट काम हामीले अब के गर्छौँ त भन्दाखेरि अब 2 बाई जस्तै 3 अननोन भेराइबल 3 इक्वेसन हुन्थ्यो भने त एक्स वाइ जेड अथवा एबिसी को त डाइरेक्टली एन्सर भेटिन्थ्यो। हामीसँग भेराइबल 3वटा छ, इक्वेसन चाहिँ ओन्ली 2वटा छ। त्यही भएर एउटा मेथड चाहिँ के मेथड युज गरियो? मल्टिप्लिकेसन, क्रस मल्टिप्लिकेसन मेथड। अब त्यति गरेर मात्रै हुँदैन, एन्सरको लागि हामीले अलिकति एज्युम पनि गर्नुपर्छ। के एज्युम गरौँ त भन्दाखेरि लेट ए को भ्यालु कति एज्युम गरौँ त भन्दाखेरि -1 एज्युम गरेँ मैले।
-1।
ल, -1 एज्युम गरेँ। तपाईँले 1 2 3 एनी भ्यालु एज्युम गर्न पाइन्छ है। एनी भ्यालु एज्युम गरे पनि लास्टमा आउने इक्वेसन सेम नै हुन्छ। ल,
ए, यो -1 जुन तल आएको छ, ए को तल, त्यो बाहेक चाहिँ नराख्ने।
होइन होइन, त्यो होइन, त्यो होइन, त्यो बाहेक एनी राख्दा पनि हुन्छ है। ल, सपोज मैले यहाँनिर त्यो -1 किन राखेको त भन्दाखेरि -1 बाई -1 काटेर 1 देखिन्छ, त्यो भएको हुनाले हो। इफ तपाईँले ए को भ्यालु यहाँ 1 राख्नुभयो भने के हुन्छ हेरौँ है त। सो 1 बाई कति भेट्नुहुन्छ? -1 equals to b by 1 equals to c by 1 देख्नुहुन्छ नि।
हजुर,
So -1 equals to b by 1, c by 1। त्यसपछि क्रस मल्टिप्लाई गर्नुहुन्छ, b को भ्यालु -1, c को भ्यालु कति त -1 भेट्नुहुन्छ। यसरी कुरो बुझ्नुभएको? एकछिन यो चाहिँ नलेख्नुहोस् है त, यो यहाँसम्म बुझ्नुभयो कुरो?
हजुर सर।
ओके, ल अहिले चाहिँ मैले -1 लाई लिएँ, किन त भन्दाखेरि त्यो -1 बाई -1 काटेर कति जस्तो देखिन्छ त 1 जस्तो देखिने भएको हुनाले मात्रै।
1।
यहाँनिर एनी भ्यालु तपाईँले 10 लिनुहोस्, 15 लिनुहोस्, 100 लिनुहोस्, जेसुकै लिनुहोस्, एबिसी को भ्यालु मात्रै फरक आउला, तर जब इक्वेसन 1 मा लगेर हामीले फेरि पुट गरिन्छ नि, त्यसपछि कमन लिएर आउने सोलुसन सबैको एउटै हुन्छ।
Okay sir.
ल त्यसो भए हामी अगाडि बढौँ यहाँबाट। सो अहिलेलाई चाहिँ हामीले ए को भ्यालु कति कन्सिडर गऱ्यौँ 1। सो that is हामीले के लेख्न पाउँछौँ त, सरी -1 लिएको छौँ भने -1 by -1 equals to b by 1 equals to c by 1। त्यो भन्नु भनेको 1 equals to b by 1 and c by कति त 1 हो।
1
अब एकपटक यो फर्स्ट टु पेयर लिनुहोस्, कति आउँछ, देयरफोर बी को भ्यालु कति आयो 1।
1
त्यसपछि फर्स्ट र लास्ट पेयर लिनुहोस्, त्यहाँबाट सी को भ्यालु कति आउँछ 1 आउँछ।
1।
सो ए को भ्यालु, बी को भ्यालु, सी को भ्यालु आयो।
हजुर।
अब यति भइसकेपछि एबिसी को अननोन भ्यालु यहाँनिर पुट गर्ने बित्तिकै हाम्रो इक्वेसन अफ प्लेन निस्कियो। सो फ्रम इक्वेसन 1 हामीले के लेख्न पाउँछौँ त भन्दा ए को ठाउँमा कति त -1 x minus 1, त्यस्तै plus 1 times y minus 2 plus 1 times z plus 1 equals to कति त 0। बाहिर निकालौँ, so minus x plus 1 plus y minus 2 plus z plus 1 equals to 0। So 1 minus 2 र 1 लियो भनेपछि 0 भयो। So we get minus x plus y plus z भनेपछि नेगेटिभ कमन लिएर फालिदियो भने we get कति त x minus y minus z equals to 0 भेट्छ। This is के त required equation of plane. This is required equation of plane. यो बुझ्नुभयो?
हजुर सर।
ल यसैमा अब ए को भ्यालु अथवा अहिलेलाई मैले के त यहाँनिर ए लेट गरेँ, तपाईँले बी लेट गरेर सी लेट गरेर गरे पनि पाइयो है त। ल सपोज एकैछिन मैले यहाँ अर्को भ्यालु कुनै लिएर कन्सिडर गरेँ है त। मैले के भने त लेट सी इक्वल्स टु, ल मैले 5 लिएँ। सो 5 लिएँ भने we can write 1 a by minus 1 equals to b by 1 equals to 5 by 1 भन्नु भनेको 5। सो यहाँबाट बी भन्नु भनेको 5 आउँछ, ए भन्नु भनेको कति आउँछ त -5, -5 आयो।
-5
गुड। सो अब यही इक्वेसनमा लगेर पुट गर्ने हो। सो -5 टाइम्स कति त x minus 1 plus b भन्नु भनेको 5 टाइम्स y minus 2, त्यस्तै सी भन्नु भनेको हामीले कति कन्सिडर गरेको छौँ 5।
x minus 1 plus
सो 5 भनेको z plus 1 equals to 0। This gives minus 5x plus 5 plus 5y minus 10 plus 5z plus 5 equals to 0।
5 0।
So minus 5x plus 5y plus 5z equals to 0। अब यहाँबाट minus 5 common लियो भने again x minus y minus z equals to 0। जसरी पनि आउने सोलुसन हाम्रो त्यही नै हुन्छ। कुरो बुझ्नुभयो?
हजुर।
ल
-5 कमन लिएर बाहिर निकालेर त्यही प्रोसेस गर्ने।
एकदम त्यही।
Okay sir.
भनेपछि यहाँनिर हाम्रो क्रस मल्टिप्लिकेसन मेथड युज गरिसकेपछि कुनै भ्यालु पनि लेट गर्न पाइँदो रहेछ, एनी भ्यालु। ल यो क्वेसन 2025 मा सोधेको क्वेसनको सोलुसन बुझ्नुभयो होइन?
हजुर सर।
ल अगाडि बढौँ।
Okay sir.
ल
यसमा चाहिँ स्पेसिफिक कुनै फर्मुला प्रोसेस प्याटर्न त्यस्तो केही छ कि नै सर?
त्यस्तो यसलाई बुझ्नु पर्दाखेरि एउटा पोइन्ट पासिङ दिन्छ, पोइन्टबाट पास भएर जाने, एउटा लाइनबाट पासिङ भएर दिने, यही कुरा भइहाल्यो। सो लाइनबाट पास भएर दिँदै गर्दाखेरि डिनोमिनेटरबाट हामीले के त डिरेक्सन रेसियोज निकाल्छौँ। यसको लाइनको पासिङ पोइन्ट यहाँबाट x minus x naught, y minus y naught, z minus z naught compare गरेर गर्छौँ। त्यसपछि फेरि हामीलाई लाइन लाइन दिन्छ, फेरि हामीलाई के दिन्छ पोइन्ट पोइन्टहरू दिन्छ। त्यसैको टाइप छुट्याइदिएको छु, हरेक टाइपमा ठ्याक्क त्यो कुरा चाहिँ आइपुग्छ नै। ल 2024 को हेरौँ। ल 2024 ले के भने हेरौँ है त।
Find the equation of plane containing the line this and passes through the point A. यो त 25 र 24 मा एउटै सोधेको रहेछ। अगेन के गर्ने त? हाम्रो सेम कन्सेप्ट। हामीसँग के छ त? एउटा प्लेनबाट पास हुने लाइन दियो, अर्को पासिङ के दियो त? पोइन्ट दियो। सुनिराख्नु भएको छ नि है?
Yes, sir.
Okay, भनेपछि सेम प्रोसेस त्यही हुने भयो, हाम्रो भ्यालु मात्र चेन्ज गर्न सक्नुहुन्छ यो।
सेम त्यही प्रोसेस हैन सर?
एकदम एकदम। यो इक्वेसनबाट हाम्रो के छ त? यो लाइनबाट, यो इक्वेसन के हो त? लाइनको, लाइनबाट हाम्रो पासिङ पोइन्ट, लाइनबाट पासिङ पोइन्ट हाम्रो कति आउँछ? 1, 1, 2 आउने भयो। त्यस्तै डिरेक्सन रेसियो के आउने भयो? डिरेक्सन रेसियो चाहिँ 3, 4, 2 आउने भयो।
हजुर।
अनि यो जुन चोखो पोइन्ट छ, यो चोखो पोइन्टबाट प्लेन पास हुँदैछ भने यसले इक्वेसन अफ प्लेन दिन्छ, इक्वेसन अफ प्लेन दिन्छ। That is के त? A times x minus 1 plus b times y minus 2 plus c times के त? Z minus 3 equals to 0। यो चाहिँ हाम्रो के हो त? इक्वेसन अफ प्लेन बन्यो। त्यसपछि के गर्छौँ त? यो जुन पासिङ पोइन्ट छ, यो हाम्रो के हो त? पासिङ पोइन्ट अफ लाइन। अनि लाइन फेरि के हो त? Passing point, sorry, passing line of plane छ भने अब्भियसली यो पोइन्ट के हो त? पासिङ पोइन्ट अफ हाम्रो प्लेन नै हो।
हजुर।
भनेपछि यसले के गर्छौँ त? नेक्स्ट स्टेप यसलाई सेटिस्फाई गर्छौँ। एबिसी को इक्वेसन आउँछ,
हजुर।
एबिसी को टर्ममा इक्वेसन आउँछ। यसको कति आउँछ भन्दाखेरि simply b plus c equals to 0 आउँछ। So we can write 0 times a plus b plus c है त। यो ट्राई गर्नु होला। त्यसपछि अर्को काम त्यसपछि के त?
Okay sir.
डिरेक्सन रेसियोको काम। सो डिरेक्सन रेसियोबाट एबिसी को टर्ममा लेख्दा के हुन्छ त? 3a plus 4b plus twice c हो।
Okay.
Good, 2c equals to 0। यो एउटा अर्को इक्वेसन आयो। यो इक्वेसन 2, यो इक्वेसन 3, यो चाहिँ इक्वेसन हाम्रो 1 छ यहाँनिर।
हजुर। क्वेसन 3।
त्यसपछि यो सल्भ गर्नुहुन्छ, एबिसी को भ्यालु निकाल्नुहुन्छ। अनि रिमेम्बर एबिसी को भ्यालु हरेक स्टुडेन्टको लागि डिफ्रेन्ट हुन सक्छ है, सबैको सेम आउँछ भन्ने छैन, सबैको फरक फरक आउँछ, किनभने we use cross multiplication method। अनि त्यो भ्यालु राखिसकेर फेरि एबिसी आएपछि यो इक्वेसन 1 मा लगेर पुट गर्ने एन्ड फाइनल्ली कमन लिएर इक्वेसन लेख्ने, ठिक छ?
हजुर। Yes sir.
so Equation चाहिँ कति आउँछ अहिले मैले भनिदिएँ, 2x minus 3y plus 3z minus 5 equals to 0 यति आउँछ है त।
Okay sir.
ल, एबिसी दुईजनाले डिफ्रेन्ट डिफ्रेन्ट नै एबिसी को भ्यालु कन्सिडर गरेर निकाल्नु होला।
Okay sir.
ल, यो पनि भयो हाम्रो क्वेसन नम्बर 2। ल, अब नेक्स्ट टाइपमा जाउँ। ल, यो चाहिँ 2022 मा सोधेको छ तपाईहरुको पूर्वाञ्चलमा, क्वेसन नम्बर 2 मै सोधेको छ है। यो हाम्रो चाहिँ प्र्याक्टिसको क्वेसन नम्बर 3 भए पनि एक्जामको चाहिँ क्वेसन नम्बर 2 मा सोधेको छ। क्वेसनले के भन्यो त? Find the image of the point 1, 3, 4 in plane 2x minus y plus z plus 3 equals to 0 भनेर सोधेको छ है यहाँनिर। सो हामीलाई के दियो त? एउटा प्लेन दियो। प्लेनको इक्वेसन कति दिएको छ त? Twice x minus y plus z plus 3 equals to 0। अनि त्यसमा यो प्लेनमा यो पोइन्टको इमेज भनेपछि यो प्लेनमा यता कतै निस्किनु पर्यो। हाम्रो सपोज ल पी ड्यास भन्ने पोइन्ट खोजौँ, यो इमेज हो कसको त? यता कतै बाहिरतिर भएको पी भन्ने 1, 3, 4 को इमेज हामीले खोज्नु पर्नेछ। कुरो बुझ्नुहुन्छ?
हजुर।
अब यसको लागि हामीले एउटा के मेथड युज गर्छौँ त भन्दा फेरि स्कुल लेभलमा लाइनसम्म मात्र आउँथ्यो। सो एनी एक्सिसबाट एनी पोइन्टबाट यो लाइनसम्मको पर्पेन्डिकुलर डिस्टेन्स निकालिन्थ्यो हामीले, हो हो त्यही कन्सेप्ट। किनभने हाम्रो इमेज के हो त? पर्पेन्डिकुलरै त हेर्ने हो नि। मिररमा हामीले हेर्दाखेरि इमेज कसरी बनाउँछौँ त? पर्पेन्डिकुलर नै हामीले ड्र गर्ने हो नि। यस, भनेपछि त्यही कन्सेप्ट युज गर्दै गर्दा यहाँ सपोज यो पी पोइन्ट छ भने हामीले यो पी ड्यास पोइन्ट खोज्छौँ। यो चाहिँ स्मल पी है, स्मल पी भनेको पर्पेन्डिकुलर डिस्टेन्स भन्न खोजेको मात्रै हो। सो यो पी को पी ड्यास खोजे जस्तै, लाइनमा खोजे जस्तै हामीले प्लेनमा खोज्ने हो। यो पी को यो पी ड्यास के त? यो पी ड्यासमा पर्पेन्डिकुलर डिस्टेन्स कति छ त? त्यो खोज्ने काम हुन्छ यसमा।
हजुर।
ल, बुझ्नुहुन्छ?
Yes sir.
ल, अब त्यही कन्सेप्ट लिएर अगाडि बढौँ।
अनि यसमा हाम्रो अर्को एउटा कोप्लानरवाला आउँछ, त्यो कोप्लानरवाला पनि म अलिअलि लास्ट लास्टतिर गराउँछु, त्यो चाहिँ छोड्दै नछोड्नु होला कोप्लानरको केस पनि।
हस् सर।
लेट भनौँ, लेट पी ड्यास, अब x1 x2, sorry x1 y1 z1 भने नि भयो, एक्स not why not भने पनि भयो। मैले चाहिँ अहिले इमेजलाई एक्स not भने त, सरी x1 y1 z1 भने। Be the image of given point हाम्रो के त पी कन्सिडर गरौँ, के छ त पोइन्ट 1, 3, 4 भन्न पाइन्छ।
पाइन्छ।
अब यो रिफरेन्स हो भने यो रिफरेन्सलाई x naught y naught z naught भने पनि भइयो।
Y not
तपाईँले x2 y2 z2 भन्नुहुन्छ भने पनि आफ्नो मर्जी है, यसमा केही रुल्स रेगुलेसन्स हुँदैन। We know अब रुल्स रेगुलेसन्स के चाहिँ हुनुपर्छ त भन्दाखेरि इमेज माइनस अब्जेक्ट चाहिँ हुनुपर्छ है। फेरि यहाँनिर इक्वेसन लेख्ने बेलामा अब लाइनको इक्वेसन लेख्दै गर्दाखेरि के गर्छौँ त हामीले?
image minus object.
यस, सो हामीले के गर्छौँ त x1 minus x naught लेख्नु पर्यो, बाई के गर्छौँ त अब यहाँनिर ए भनेर लेख्छौँ। यो ए भन एबिसी को भ्यालु चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ है त। इक्वल्स टु त्यस्तै y1 minus y naught by कति त b, similarly z1 minus z naught by कति त सी, इक्वल्स टु कुनै एउटा कन्सट्यान्ट के भनेर चाहिँ हामीले कन्सिडर गर्छौँ लाइनको इक्वेसन लेख्दै गर्दाखेरि, ठिक छ।
हजुर।
अब यति गर्दै गर्दाखेरि अब हाम्रो टर्म्सहरू के के छ भनेर लेख्ने काम हो। सो सिन्स के बराबर हामीले के लेख्न सक्छौँ त भन्दाखेरि है, अब यहाँनिर पर्पेन्डिकुलर डिस्टेन्सको कुरा आउँछ। पहिला अलिकति भ्यालु नै राखिदिउँ होला, के गरिदिउँ यहाँनिर, हाम्रो एबिसी कता गयो, त्यो 2 छ त्यहाँनिर, 2 1 माइनस भइहाल्यो। ए एउटा के को फर्मुला छ, के चाहिँ को फर्मुला चाहिँ सम्झिनुपर्छ तपाईँले, minus 2 times ax naught plus by naught plus cz naught plus d by a square plus b square plus c square भनेर चाहिँ यो फर्मुला सम्झिनुहोस् है।
Formula.
Formula minus 2 times ax naught plus by naught plus cz naught plus d by a square plus b square plus c square है, यो d जस्तो देखिएछ, this is a square, a square plus b square plus c square, ठिक छ।
Okay sir.
अब हामीलाई एबिसी को भ्यालु त चाहियो, सिन्स ए बी र सी चाहिँ हामीसँग कति कति छ त भन्दाखेरि योबाट हाम्रो जुन प्लेन छ त्यो प्लेनले दिन्छ है एबिसी को भ्यालु कति कति, 2 छ, -1 छ, 1 छ, ए 1 मात्र, यो त कन्सट्यान्ट हो, हामीलाई एक्स वाइ जेड को मात्र कन्सट्यान्ट चाहिने हो कोएफिसिएन्ट्स।
2 minus 1 1 3. हजुर, कन्सट्यान्ट।
सो यहाँसम्म ठिक छ।
हजुर।
अब के को भ्यालु हामीले निकाल्नु पर्ने भयो। सो टु फाइन्ड के को value we use that formula 2 times a भनेको हामीसँग कति भयो त 2, अनि एक्स not कति छ 1 छ, गुड, प्लस बी कति छ
2 1 B minus 1 B 3 minus 3
-1 times why not कति छ 3 plus C कति छ 1 टाइम्स जेड not कति छ 4 प्लस डी कति छ
1 4 3
3 छ, गुड, होल अपन हाम्रो a square plus b square plus c square. So 2 square plus -1 square plus 1 square, यहाँसम्म ठिक छ।
2 square minus 1 plus 1 square. हजुर।
सो -2 टाइम्स माथि सल्भ गरौँ, 2 माइनस 3 4 र 3 भनेपछि 3 3 क्यान्सल्स, कति आउने भयो 6 मात्र आउने भयो, बाई तल 2 4 5 6 आउने भयो 6। सो we get कति त -2 भेट्यौँ के को भ्यालु, के को भ्यालु कति आयो त हामीसँग -2 आयो।
-2 -2 -2।
ओके, यहाँसम्म बुझ्नुभयो कुरो।
हजुर।
अब यहाँनिर यो के को ठाउँमा -2 ले रिप्लेस गर्छौँ, त्यसपछि यहाँबाट हाम्रो x1 y1 र z1 को भ्यालुहरू निकालिदियो। ल नेक्स्ट पेजमा जाउँ म।
Okay sir.
Okay, so अब नाउ के लेख्न पाइयो त भन्दाखेरि x1 minus x नटको भ्यालु हामीसँग कति थियो
एक्स नटको भ्यालु माइनस
1 छ, एक्स नटको भ्यालु 1 छ, हेर्नु त एक्स नटको भ्यालु कति छ त हामीसँग 1 छ। सो होल अपन ए को भ्यालु कति लेख्न पाइयो अब 2 2 2 2, ए को भ्यालु त कति छ हामीसँग हेर्नु त, सरी प्रिभियसमा ए को भ्यालु हामीसँग 2 छ, गुड।
माइनस 2। हजुर, 2 2 छ।
अब इक्वल्स टु त्यस्तै y1 minus y नटको भ्यालु भन्नुहोस् कति हो 3, गुड, बाई हामीसँग बी को भ्यालु कति हो -1, गुड, त्यस्तै z1 minus c को भ्यालु, सरी, z not को भ्यालु भन्नुहोस् हामीलाई।
3 3 -1 4। 4।
4 होल अपन c को भ्यालु भन्नुहोस्।
1।
1 इक्वल्स टु के को भ्यालु भर्खर हामीले कति निकालियो त?
-2।
-2। अब के गर्छौँ त? यसलाई र यसलाई इक्वेट गर्छौँ, फेरि सेकेन्ड टर्म र लास्ट टर्म, फेरि थर्ड टर्म र लास्ट टर्म गर्छौँ। So we can write x1 minus 1 by 2 equals to minus 2. So x1 equal to के हुने भयो त? 2 र minus 2 multiply गरेर minus 4 भयो and this one goes and becomes plus 1.
Minus plus 1।
So x1 को भ्यालु कति त? Minus 3.
-3।
Good. Similarly, y1 minus 3 equals to, अब this minus 1 goes to multiply with minus 2 भनेपछि plus 2 भन्न पाइयो।
हजुर।
सो y1 को भ्यालु कति आउँछ? 3 plus 2 ले 5 दियो।
5।
Similarly, z1 minus 4 equals to minus 2 भन्न पाइयो।
हजुर।
सो z1 को भ्यालु 2 भनेर भन्न पाइयो।
5।
पाइयो। अब x1, y1, z1 हाम्रो तिनटै भ्यालु निस्कियो। त्यही पोइन्ट नै होइन र हाम्रो? हेर्नु त, प्रिभियसमा हेर्नुहोस् त, x1, y1, z1 लाई नै हामीले के भनेको छौँ त? इमेज अफ that point. भनेपछि हाम्रो सोल्युसन आइसक्यो। भनेपछि हेन्स इमेज सकियो हजुर।
यसको चाहिँ यति लाइनमै सकियो सर?
Image of point P 1 comma 3 comma 4 is P dash कति त?
A.
-3 comma 5 comma 2।
-3 5 2।
यति नै हो हाम्रो एन्सर।
ओ।
ठिक छ?
Okay sir. हजुर।
ल, त्यसो भए एउटा यस्तै क्वेसन चाहिँ गर्नुहोस्, त्यो मैले छोडिदिन्छु।
हुन्छ सर।
DIY question छ। के गर्नुहोस् त भन्दाखेरि पोइन्ट चाहिँ नि के छ त? फाइन्ड the, लेखौँ पुरै, find the image of point 1 comma 3 comma 4 on plane 2x plus y plus z plus 3 equals to 0। यो पनि तपाईँको कुनै क्वेसनमा सायद सोधेको छ, जस्ट यहाँनिर साइन चेन्ज गरेर प्लस माइनस मात्र चेन्ज गरेको छ। यसको भ्यालु निकाल्नु होला है त।
Okay sir.
Maybe यति आउँछ होला, -7 -1 0 यति आउँछ जस्तो लाग्यो मलाई चाहिँ, एकचोटि हेर्नु होला।
हस् सर।
ल, अब नेक्स्ट टाइपमा जाउँ।
Yes sir.
यो चाहिँ हामीले के टाइप 2 भनेरै भन्यौँ होइन?
Type 2, हजुर।
क्वेसन नम्बर 224 भयो। क्वेसन नम्बर 3लाई ए लेखेको रहन्छ यसलाई। यो चाहिँ हाम्रो टपिक 2 कस्तो थियो त भन्दाखेरि simply image of point in a plane भनेर सोध्यो।
Plane.
यो सोद्धाखेरिको कुरा भयो। अब नेक्स्टमा जाउँ, हाम्रो टपिक 3 अथवा टाइप 3 भन्नुहोस्। टपिक 3 यसमा चाहिँ के आउँछ त भन्दाखेरि perpendicular and foot of the perpendicular भनेर चाहिँ क्वेसन सोध्छ है। एउटा कुनै बेला पर्पेन्डिकुलर मात्रै नै सोध्न सक्यो, कुनै बेला फुट अफ the perpendicular भनेर सोध्न सक्यो, कुनै बेला दुइटै पनि सोध्न सक्यो। जेसुकै सोधे पनि हामीले सोलुसन गर्दा दुइटै नै निकाल्नुपर्छ है। आधा एन्सरमा हाम्रो आउँदैन, दुइटै नै निकाल्नुपर्ने हुन्छ एन्सर। ल, यो चाहिँ हामीलाई 2000 कतिमा सोधेको थियो, let me, ल 2021मा सोधेको छ। क्वेसन नम्बर त हाम्रो 4 भयो क्या अरे। ल, के भन्यो त? Find the length of perpendicular from the point 3 -1 11 to the line, this line, also obtain the equation of the perpendicular line भनेर चाहिँ भन्यो है त। के छ त? एउटा लाइन दियो, यो लाइनको इक्वेसन छ x by 2 equals to, x by 2 भन्नु भनेको एक्चुअलमा के हो त? X minus 0 by 2 हो, equals to y minus 2 by 3 equals to z minus 3 by 4 छ।
हजुर। Z minus
यो लाइनको इक्वेसन हो। यो लाइनसँग कुनै एउटा पोइन्ट 3 comma -1 comma 11 देखिको हामीलाई के चाहियो त? पर्पेन्डिकुलर डिस्टेन्स चाहियो, पर्पेन्डिकुलर डिस्टेन्स। अनि अल्सो के त? यो पर्पेन्डिकुलर लाइनको हामीलाई के पनि चाहियो त? इक्वेसन पनि चाहियो। ठिक छ?
हजुर।
ओके, ल अब त्यसको लागि चाहिँ हामी अगाडि बढौँ। कि यो बस्न दिउँ, यो इमेज यसो काम लाग्न सक्छ। नेक्स्ट पेजमा चाहिँ गयो बरु म। सो यति भइसकेपछि गिभन लाइन के छ हेरौँ। हामीसँग given line x minus 0 by 2 equals to y minus 2 by 3 equals to z minus 3 by 4, यति नै हो।
ल, इक्वल्स टु एउटा नयाँ कन्स्ट्यान्ट कुनै के अथवा टी भनेर चाहिँ कन्सिडर गर्छौँ। यहाँ मैले के भने त अहिलेलाई चाहिँ टी भने, अब के नै लेख्नुहुन्छ भने पनि नो प्रब्लम है। सो यहाँ मैले एउटा नयाँ कन्स्ट्यान्ट भनेर राखेँ। सो जेनरल पोइन्ट निकाल्नुपर्छ यो केसमा चाहिँ नि। जेनरल पोइन्ट क्यू भने चाहिँ कसरी हुन्छ त भन्दाखेरि यो जेनरल पोइन्टमा निकाल्ने तरिका के हो त? यो डिनोमिनेटरले सिम्पली त्यो कन्स्ट्यान्टलाई मल्टिप्लाई गरिदिने। सो कति भेट्छ होला हामीले?
2t,
एउटा 2t। अनि actually त्यो मल्टिप्लाई मात्र नगरौँ, x minus 0 by 2 equals to टीबाट एक्सको भ्यालु कति आउँछ त्यो निकालौँ जेनरल पोइन्टको लागि।
3t,
So we get 2t plus 0 त्यो भन्नु भनेको कति मात्र हुने भयो?
2t,
2t मात्र हुने भयो। सो we can write यहाँबाट 2t। त्यस्तै अर्को कति छ? Y minus 2 by 3 equals to t।
3t plus 2,
Yes, कति हुने भयो अब? 3t plus 2 हुने भयो।
3t plus
गुड। त्यसपछि चाहिँ नेक्स्ट कति हुन्छ होला?
4t plus 3।
Good, 4t plus 3। यो चाहिँ हाम्रो के हो त? जेनरल पोइन्ट भनेर चाहिँ भन्छौँ यसमा है त। सो जेनरल पोइन्ट क्यू भन्यो भने अब यहाँ चाहिँ क्यू भन्नु कुन चाहिँ हो भन्नुहुन्छ भने यो पी हो, यो बेसमा भएको पोइन्ट चाहिँ क्यू हो कि हाम्रो।
निकाल्ने पोइन्ट।
यस, निकाल्ने पोइन्ट अथवा तपाईँले पिडिएफ भने पनि त्यही हो कुरो।
हजुर।
ल, अहिलेलाई चाहिँ हामीले क्यू कन्सिडर गऱ्यौँ। र यति भइसकेपछि अब हाम्रो नेक्स्ट काम के हुन्छ त भन्दाखेरि डिरेक्सन रेसियोज अफ पिक्यू भनेर निकाल्छौँ। So direction ratios of PQ where P चाहिँ कति छ त हामीसँग? 3, -1, 11 छ हो।
हजुर।
सो डिरेक्सन रेसियोज हाम्रो के के हुन्छ त भन्दाखेरि एउटा सिम्पली दिसबाट this. Direction ratio भन्नु भनेको के त? एउटा फाइनल पोइन्टबाट त्यो इनिसियल पोइन्टलाई हामीले के गरिदिने हो त? सब्ट्र्याक्ट गरिदिने हो, इमेज माइनस अब्जेक्ट गरे जस्तै। So we can write 2t minus 3 भनेर एउटा लेख्न पाइयो।
हजुर।
सिमिलरली 3t plus 2बाट -1 घटायो भने 3t plus 3 हुन्छ। ओके, सिमिलरली 4t plus 3बाट 11 घटायो भने 4t minus 8 हुन्छ।
हजुर सर।
यो चाहिँ के भयो त हाम्रो डिरेक्सन रेसियो। ठिक छ। डिरेक्सन रेसियोज अफ कति त?
यस सर।
पिक्यू, क्यूबाट पी घटाएको है त। पिक्यूमा चाहिँ नि क्यूबाट पी। If QP हुन्थ्यो भने फेरि के त? पी को भ्यालुबाट क्यू को भ्यालु चाहिँ घटाउनु पर्थ्यो है त डिरेक्सन रेसियोको लागि।
पी।
ठिक छ।
यस सर।
ल, यति भइसकेपछि अब यति निकालिसकेपछि
हामीले यसमा जस्ट इमेज माइनस अब्जेक्ट मात्र गरेर सर, त्यो एक्स माइनस एक्स नटहरू अहिले इम्प्लिमेन्ट गरेको
हजुर छैन, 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 पर्पेन्डिकुलरको केसमा त्यो गरेको छैन है त। अब सिन्स के हो त? PQ is perpendicular to given line हो, to the given line.
हजुर।
Given line जुन यो छ योसँग के हो त? यो पिक्यू भन्ने त पर्पेन्डिकुलर हो।
हजुर।
सो यति हो भने the dot product of their what? Direction ratios. Direction ratios is, दुईटा डिरेक्सन रेसियोजको प्रोडक्ट डट प्रोडक्ट पर्पेन्डिकुलर छ भने रिजल्ट के आउँछ होला?
Dot product zero.
Zero. यहाँ चाहिँ के भएको त भन्दाखेरि यो पिक्यू को एउटा डिरेक्सन रेसियो निकालियो, त्यसपछि यो लाइनको डिरेक्सन रेसियो छ भनेपछि direction ratio perpendicular to each other. So perpendicular देख्ने बित्तिकै हामीले 3D मा के गरिदिन्छौँ त? डट प्रोडक्ट जिरो देखाइदिने चलन छ हाम्रो लास्ट एक्सर्साइजबाटै।
पर्पेन्डिकुलरबाट आयो भने डट प्रोडक्टले हामीले
यस, अब यति भइसकेपछि है, अब हामीसँग एउटा पी को भ्यालु छ, पी को हाम्रो डिरेक्सन रेसियो है त। पी को डिरेक्सन रेसियो कुन हो त? लाइनको डिरेक्सन रेसियो के के हो त? 2 3 4 हो,
2 3 4।
2 3 4। यहाँबाट हामीले यहाँ रफमा एक ठाउँ लेखौँ, एक लाइन लेखिदिए पनि भयो के त? डिरेक्सन रेसियोज अफ लाइन के के हो त? 2, 3, के हो? 4 हो। So 2, 3, 4 is dot producted with के त? डिरेक्सन रेसियोज अफ PQ। त्यो भन्नु भनेको 2t minus 3, 3t plus 3, 4t minus 8 equals to resultant कति आउनु पर्यो त? 0 आउनु पर्यो। अब के गर्ने हो त? यो 2 ले अगाडि करेस्पोन्डिङ, 3 ले मिडललाई, 4 ले लास्टलाई करेस्पोन्डिङ एलिमेन्ट्सलाई मात्र मल्टिप्लाई गर्ने हो डट प्रोडक्टमा त भेक्टरको, हो कि होइन?
हजुर।
हो। So 2 times 2t minus 3 plus 3 times 3t plus 3 plus 4 times 4t minus 8 equals to 0।
minus 8।
अब यसैलाई सल्भ गर्छौँ। So we get 4t minus 6 plus 9t plus 9 plus 16t minus कति? 32 equals to 0। यहाँसम्म ठिक छ।
हजुर।
अब टी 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 सल्भ गरौँ। 4 9 र 16 भनेपछि कति भयो? 29t and minus 6 plus 9 र माइनस 32 कति आउँछ त्यसको हेर्नु त, यति नै आउँछ होला, -29 equals to 0।
-29।
So 29t equals to 29, that gives t को भ्यालु कति त?
हजुर। 1।
1। त्यो जुन अननोन कोएफिसिएन्ट थियो t को भ्यालु हामीले निकाल्न सक्यौँ।
ओके।
सो हामीले अब q भन्ने पोइन्ट निकाल्न सक्छौँ।
हजुर।
यो q भन्नु भनेको हाम्रो के छ त? 2t minus 3 हो। सो 2 1 जा 2 minus 3 that gives, कता गयो हाम्रो t को भ्यालु 1 छ नि हैन, q त हाम्रो यहाँ पो हो त, q is कति त 2t, sorry एक लाइन कपी गरौँ, मिस्टेक नगरौँ।
2t
2t कमा अर्को कति छ भन्नुहोस् त, अर्को 3, होइन क्यू मात्र, not direction ratios है, क्यू मात्र।
minus 3, 2t minus 3 comma 3t plus 3। A only 40।
3t plus 2 होला एउटा, कि मैले मिस्टेक गरेको थिएँ, होइन ठिक छ। सो 4t plus 3 यति नै हुनुपर्ने हो क्यूको भ्यालु हो। ओके, यहाँसम्म ठिक छ।
A only Q, direction of PQ होइन सर, ओन्ली पी क्यू मात्र।
अब क्यू पोइन्ट मात्र, अब क्यू पोइन्ट मात्र निकाल्दैछौँ हामीले।
ए
4t plus 3। अब टी को ठाउँमा हामीले कति थाहा भयो त? 1 थाहा छ भने पुट गऱ्यो भने 2 टाइम्स 1 ले 2, 3 प्लस 2 ले 5, 4 प्लस 3 ले कति दियो त?
5 7।
7। हाम्रो के भयो त्यो क्यू भन्ने पोइन्ट दियो।
हजुर।
अब पी भन्ने पोइन्ट पनि आयो, क्यू भन्ने पोइन्ट पनि निस्कियो, भनेपछि दुईटा पोइन्टको डिस्टेन्स निकाल्न केही गाह्रो
9।
छैन। भनेपछि अब नेक्स्ट काम distance between P and Q के गर्छौँ त? PQ मा डिस्टेन्स फर्मुला लगाउँछौँ, that is x2 minus x1 whole square plus y2 minus y1 whole square plus z2 minus z1 whole square.
Y2 minus Y1 Z2 minus
So अब x2 कसको भ्यालु, x1 कसको भ्यालु त? Q को भ्यालु 2 को टर्ममा जान्छ, पछाडि जुन छ अगाडि जुन छ त्यो चाहिँ के त x1 को टर्म हुन्छ। सो x2 भन्नु भनेको कति भयो त? 2 माइनस p भन्ने कोएफिसिएन्ट कति छ त हामीसँग?
2
3 छ। सो 2 माइनस 3 को whole square plus what is y2? 5 minus कति छ त? माइनस माइनसले प्लस 1 हुन्छ होला, plus good.
plus 1
त्यस्तै हामीसँग 7 माइनस 11 को होल स्क्वायर हुने भयो।
minus 11 square.
This gives 2 minus 3 भनेको माइनस 1 स्क्वायर भनेको 1 प्लस 36 प्लस 7 4 भनेपछि 16 हो। ल यसलाई सल्भ गर्नुहोस् त कति आउँछ, रुट अन्डर कति आउँछ?
हजुर।
6 12 1 13 भनेपछि 53। अब यो रुटबाट बाहिर त निस्किँदैन होला। सो PQ को डिस्टेन्स कति रहेछ त? रुट अन्डर 53 युनिट भयो। यहाँसम्म बुझ्नुभयो?
हजुर।
अब यति नै एन्सर हो त?
होइन, सेटिस्फाई।
होइन, हाम्रो के त लाइनको इक्वेसन पनि निकाल्नु पर्ने छ। यो जुन PQ भन्ने लाइन छ यसको हामीलाई के पनि चाहिएको छ त?
लाइन।
इक्वेसन पनि सोध्नु निकाल्नु पर्ने छ है त। सो नेक्स्ट पेजमा जाउँ। अब now equation of perpendicular line passing through कुन पोइन्टबाट पास भएको छ त भन्दाखेरि P भन्ने पोइन्टबाट पास भएको भन्न पाइयो। 3 माइनस 1 11। हेर्नु त यो लाइनलाई यो P बाट पास भएको छ भन्न पाइयो अथवा Q बाट पनि पास भएको छ भन्न पाइयो, दुवैबाट पास भएको, एनी पासिङ पोइन्ट लिँदा हुन्छ।
हजुर।
मैले चाहिँ नि जुन पनि लिँदा हुन्छ, तर मैले चाहिँ नि के गर्छु त भन्दाखेरि यो जुन क्रसिङ पोइन्ट छ त्यो क्रसिङ पोइन्ट भन्दा अर्को पोइन्ट चाहिँ लिने गर्छु है त।
जुन पनि लिँदा हुन्छ। हस्।
लिँदा चाहिँ जुनसुकै लिँदा पनि हुन्छ। सो हाम्रो 3 माइनस 11 भयो एन्ड अर्को के छ त, अर्को पोइन्ट कति छ? Q 2, 5, 7 छ। सो अब यो केसमा हामीले के गर्छौँ त भन्दाखेरि त्यही x minus x नटकै टर्ममा लेख्छौँ।
7।
So x minus x naught यो कति हुने भयो त? फर्मुला पहिला लेखौँ है त। X minus x naught by x naught by हाम्रो त्यहाँनिर डिरेक्सन रेसियोज हुनुपर्ने हो। सो डिरेक्सन रेसियोज भन्नु भनेको यहाँनिर कुनै बेला कतै एलिमेन्ट देख्नुहुन्छ, कतै एबिसी देख्नुहुन्छ भने अहिले एक्चुअल पोइन्टको टर्ममा छ। यो लाइनको नाम के हो? PQ हो। सो PQ भनेर भ्यालु लेखिदिन पाइन्छ। त्यस्तै अब PQ भन्दै गर्दाखेरि PQ को डिस्टेन्स होइन है, यसको Q को भ्यालु माइनस P को भ्यालु भनेर चाहिँ गर्नुपर्छ। कुरो बुझ्नुहुन्छ?
जुन भ्यालु आएको हुन्छ त्यही हाल्ने हो सर कि त्यो सिम्पल दिँदा हुन्छ?
हो त्यस्तै पख्नु, म नेक्स्ट लाइनमा देखाइदिन्छु है त, त्यो ठ्याक्कै बुझ्न सजिलो होला if confusion भएको छ भने। बाई फेरि PQ, त्यस्तै z minus z naught by PQ।
अहिले confusion भएन।
यो माथि त PQ हामीले डिस्टेन्स निकालेको, यो PQ के निकालेको त?
हजुर।
डिस्टेन्स। हामीलाई डिस्टेन्स होइन कि यहाँनिर यो PQ भन्नु भनेको here PQ भन्नु भनेको के हो त? डिरेक्सन रेसियोज भनेको छौँ। के भनेको छौँ त? डिरेक्सन रेसियोज भनेपछि difference between that corresponding points के। अब यसलाई कसरी लेख्छौँ त भन्दाखेरि x minus यो p लाई कन्सिडर गर्दैछौँ भने x minus 3 by अब PQ निकाल्नलाई के गर्छौँ त? Q को पोइन्ट, Q को x point minus P को x point के। कुरो बुझ्नुहुन्छ? That is 2 minus 3। यो बुझ्नुभयो कि नै?
बुझेँ।
ओके।
माइनस गर्ने प्रोसेस त बुझेँ, तर यता आएर चाहिँ यही एप्लाई हुन्छ चाहिँ अलि डिफिकल्ट लाग्यो।
कहाँदेखि? यो लाइनदेखि? ए ओके, यो इक्वेसन निकाल्नलाई त हाम्रो लाइनको इक्वेसन के छ त? यो जस्तो फर्मेट दिएको छ त्यस्तै फर्मेटमा मात्रै निकाल्न खोजेको। सो एउटा पासिङ पोइन्ट त क्वेसनले नै अलरेडी दिएको थियो 3 माइनस 1 11। त्यसपछि क्यूको पोइन्ट हामीले निकाल्यौँ, कति निकाल्यौँ त? 2 कमा कति थियो? 2 comma 5 comma 7, 2 comma 5 comma 7 निकाल्यौँ। अब यो पी र क्यूलाई मात्रै एकछिन एक्सट्र्याक्ट गरौँ है त। सो पी भन्नु भनेको 3 माइनस 1 11 भयो। यहाँबाट क्यू कति भयो त? 2 कमा 5 कमा 7। अब यो दुईटा पोइन्ट युज गरेर यो लाइनको इक्वेसन निकाल्नु पर्यो, ठिक छ?
हजुर।
स्कुल लेभलको सम्झिनु है। स्कुल लेभलमा के छ त? यहाँनिर x comma y, x comma y मात्र हुँदाखेरि लाइनको इक्वेसन कसरी निकाल्नुहुन्थ्यो? Y minus y1 equals to y2 minus y1 by x2 minus x1 भनेको slope times x minus x1 गरेर निकाल्नुहुन्थ्यो। वेयर पासिङ पोइन्ट कुनै एउटालाई आइदर पीको x1 y1 लाई मान्नुहुन्थ्यो अथवा क्यूको x2 y2 लाई पासिङ पोइन्ट मान्नुहुन्थ्यो।
हजुर।
त्यहाँनिर दुई पोइन्ट थियो। दुई पोइन्ट हुँदाखेरि यो मेथड हामीले युज गर्थ्यौँ भने हामीसँग के छ त अहिले? 3 पोइन्ट छ। सो 3 पोइन्ट छ भने लाइनको इक्वेसन निकाल्नलाई के गरेको त भन्दा x minus अहिलेलाई चाहिँ 1 नभनेर x not भनेको हामीले बाई अहिलेलाई के त यसलाई हामीले x naught y naught z naught consider गऱ्यौँ, ठिक छ?
हजुर।
बाई अब के गर्छौँ त? This minus this, यसको x x coefficient 2 minus 3 गर्यो। त्यस्तै y minus माइनसले कति?
10।
प्लस भयो।
अब process.
सो y Plus 1 upon अब के त y y को रेस्पेक्टिभ 5 माइनस माइनस कति त?
5 माइनस प्लस।
प्लस 1। यसरी लेखेको। कुरो बुझ्नुहुन्छ?
हजुर।
सो z minus 11 by कति भयो त? 7 माइनस 11। अब त्यही कुरालाई चाहिँ यहाँनिर हामीले कपी गरौँ। यो बुझ्नुभयो नि होइन?
हजुर, यस्तो फर्मुला चाहिँ हामी तिनवटा पोइन्ट आयो भने मात्र इम्प्लिमेन्ट गर्ने होइन सर?
सो 3D को 2 पोइन्ट्स, यो त 3D है नि त, 3D को 2 पोइन्ट्स हो नि त। एउटा पोइन्ट P हो, अर्को पोइन्ट Q, but in के त x y z भनेको 3D।
हजुर।
ल बुझ्नुभयो यहाँसम्म?
हजुर सर।
ल सो y plus 1 by कति आएको थियो हाम्रो? 5 plus 1 equals to z minus 11 by कति त? 7 माइनस 11। अब यति भइसकेपछि हाम्रो देयरफोर कति लेख्न पाइयो? X minus 3 by 2 minus 3 भनेको minus 1 equals to y plus 1 by कति? 6 equals to z minus 11 by कति? Minus 4। This is our required solution. बुझ्नुभयो?
जस्ट सेम क्वेसन गर्न त्यस्तै निकाल्नको लागि हामीले यो प्रोसेसमा गरेको होइन सर?
ओ ल ठिक छ यहाँसम्म।
ओके। हजुर, योभन्दा अगाडि दुइटाको सल्भ गर्दा स्ट्रेट लाइनमा गर्दाखेरि त्यही अर्को अर्कै फर्मुला गरेको, यस्तो निकाल्नको लागि यो फर्मुला।
यहाँ चाहिँ यो केसमा चाहिँ के आयो त भन्दाखेरि दुईटा नै पोइन्ट दियो कि यहाँनिर के त दुईटै पोइन्ट्स दियो, एउटा 3D point एउटा P भन्ने दियो, अर्को 3D point पनि के दियो त Q को टर्ममा दियो। सो यस्तो केसमा लाइनको इक्वेसन अफ लाइन निकाल्नलाई चाहिँ यो फर्मुला युज गरेको।
मिलेको छ सर, बुझेँ अब।
ल ठिक छ, त्यसो भए अब DIY पनि छोडौँ हाम्रो। सो DIY मा के छ भन्दा एउटा 2018 मा सोधेको छ अरमा सेम यही प्याटर्नको क्वेसन। पोइन्ट के दिएको छ भन्दाखेरि 2 comma 4 comma -1 दिएको छ एन्ड लाइन दिएको छ, line x plus 5 by 1 equals to y plus 3 by 4 equals to z minus 6 by -9 भनेर दिएको छ। सकिन्छ होला गर्न?
ट्राई गर्छु सर म, सबै बुझिसकेँ।
ल ओके, ल ठिक छ, ल गुड। अर्को 2024 कै अरमै सोधेको छ है। यो चाहिँ हाम्रो कति त 2021 थियो होइन अहिले?
हजुर।
2021 मा चाहिँ नि अरभन्दा अगाडिमा सोधेको रहेछ क्वेसन नम्बर 2 को यो। अनि अर्को नेक्स्ट भनेको हाम्रो कता होला यो? ल 2018 र 24 मा चाहिँ नि अरमा सोधेको छ।
अगेन पोइन्ट दियो 1, 2, 3 एन्ड लाइन दियो x minus 6 by 3 equals to y minus 7 by 2 equals to z plus 7 by minus 2 भनेर चाहिँ दिएको छ। यो ट्राई गर्नु होला।
Okay sir.
कुनै एउटा
एन्सर छ भने यसकै तल लेखिदिनु न सर, अनि सजिलो।
एन्सर चाहिँ यसको सायद मैले त्यहाँ ट्राई गरेको छैन होला, रफ चेक गरेको छैन होला, एकचोटि गर्नुहोस्, त्यहाँनिर म हेरिदिउँ होला त्यो।
हुन्छ सर, चेक गरिदिनु।
ल, स्टेप बुझ्नुभयो नि होइन?
Yes sir.
सजिलो छ यो पनि। ल, नेक्स्ट टपिकमा जाउँ हामी। टपिक के छ त भन्दाखेरि टपिक कति 4 मा पुग्यो?
हजुर।
टपिक 4 कोप्लानर वाला। अब ल, कोप्लानर लाइन्स अफ इन्टरसेक्सन। अब कोप्लानर वाला केसको आउँदाखेरि कसरी सल्भ गर्ने भन्ने कुरा म चाहिँ स्टार्टिङ अलि ओल्डबाट गरेँ यसको 2015 को, सो that त्यसबाट तपाईँहरूले अरू पनि निकाल्न सक्नुहुन्छ। ल, 2015 को चान्स एक्जाममा आएको क्वेसन है त। अब यो प्याटर्न देख्ने बित्तिकै हाम्रो के त समथिङ ल x plus 1 by minus 3 equals to y minus 3 by 2 equals to z plus 2 by 1 देख्ने बित्तिकै यो चाहिँ 3D मा, हाम्रो 3D मा प्लेनको इक्वेसन हो कि लाइनको इक्वेसन हो चिन्न सक्नु पर्यो। अब हाम्रो एक्सपिरियन्सले के भन्छ, प्लेन हो कि लाइन भन्छ यसलाई?
लाइन।
लाइन। ओके, ल यति चिनिसकेपछि हाम्रो लगभग लगभग बढी हिन्ट आइसक्यो कि आधाभन्दा बढी हिन्ट आइसक्यो। अब के गर्नु पर्यो त कोप्लानर, यसलाई र यसलाई यो दुईटा लाइनलाई कोप्लानर भनेपछि एउटै प्लेनमा छ भनेर चाहिँ हामीले देखाउनु पर्यो। अब आइदर यो डिरेक्सनमा होला एउटा लाइन, अर्को यो डिरेक्सन, यो डिरेक्सन जेसुकै हुन सक्यो, बट हाम्रो ओरिएन्टेसन चाहिँ के हुनु पर्यो त सेम हुनु पर्यो। हाम्रो फ्लोरसँगको ओरिएन्टेसन चाहिँ सेम हुनु पर्यो। यति हो भने अब यसबाट यो लाइनको पासिङ पोइन्ट निकालौँ, यो लाइनको पासिङ पोइन्ट निकालौँ, त्यस्तै यो लाइनको डिरेक्सन रेसियो पनि निकाल्न सक्छौँ, यसको पनि के त हामीले डिरेक्सन रेसियोहरू निकाल्न सक्छौँ। ठिक छ।
हजुर।
सो पासिङ पोइन्ट फ्रम पहिला ल अलिकति राम्ररी लेखौँ, फ्रम इक्वेसन ल्याङ्ग्वेज मिलाएर लेखौँ एक्जाम पोइन्ट अफ भ्यूले। गिभन के छ त भन्दा x plus 1 by minus 3 equals to y plus 3, sorry y minus 3, y minus 3 by 2 equals to z plus 2 by कति छ त 1 छ भने यहाँबाट एउटा पासिङ पोइन्ट निकालौँ है त। So passing point, let's suppose त्यो पासिङ पोइन्टको नाम चाहिँ ए छ भने कति निकाल्न सकिन्छ पासिङ पोइन्ट, कसरी निकाल्ने रे?
त्यो सपोज गरेर।
होइन, पासिङ पोइन्ट त simply x minus x naught y minus y naught हो नि।
हजुर।
सो -1, 3, -2 भन्न पाइयो।
पाइयो।
पाइयो। त्यस्तै डिरेक्सन रेसियोज निकाल्ने फेरि के हो त हाम्रो डिनोमिनेटर हो, डिनोमिनेटर नै हाम्रो लागि के हो त डिरेक्सन रेसियोज हो भन्नाले, अथवा अर्को कुनै पोइन्ट हुन्छ भने त्यो पोइन्टको एक्स एक्सको डिफरेन्स, why वाइको डिफरेन्स, जेड जेडको डिफरेन्स हो नि यो त।
हजुर।
सो that value is कति त -3, 2, 1। ठिक छ। अनि अघि मैले भने जस्तै डिरेक्सन रेसियोलाई हामीले केले पनि रिप्लेस नेमिङ गर्न सक्छौँ भन्दा एलएमएन ले नेमिङ गर्न सक्छौँ।
हजुर।
ठिक छ। यो हाम्रो पासिङ पोइन्ट हो भने यसलाई एक्स वाइ जेड भन्न पाइन्छ।
हजुर।
अब सपोज यो लाइन 1 हो भने यसलाई हामीले x1 y1 z1 l1 m1 n1 भन्न पाइयो।
हजुर।
पाइयो। सिमिलरली अब नेक्स्ट लाइनमा जाउँ। अल्सो के छ त हामीसँग x minus 0 by 1 equals to y minus 7 by minus 3 z plus 7 by 2 छ।
हजुर।
यहाँबाट पनि पासिङ पोइन्ट निकाल्न सकिन्छ।
सकिन्छ।
पासिङ पोइन्ट ल सपोज यसलाई बी भनौँ भने कति त 0
X 0 0 7 minus 7
7 minus 7, good. And direction ratio चाहिँ कति कति छ त
1 minus 3 and 2
-3 and 2 छ।
2।
भनेपछि अब यहाँबाट यसलाई हामीले x y z but 2 2 2 भन्न पाइयो।
हजुर।
यसलाई एलएमएनआई भन्यो भने पनि 2 2 2 भन्न पाइयो।
पाइयो।
पाइयो। अब कोप्लानरको लागि हामीले कन्डिसन अफ कोप्लानरिटी युज गर्नुपर्छ। कन्डिसन अफ कोप्लानरिटी यसमा के हुन्छ त भन्दाखेरि एउटा डेल क्यालकुलेट गर्नुपर्छ हामीले।
यो डेल क्यालकुलेट गर्नलाई हाम्रो म्याट्रिक्सको डिटर्मिनेन्ट मेथड युज गर्छौँ। त्यो युज गर्नलाई फर्मुला छ एउटा y2 minus, sorry x2बाट start भयो पहिला त, x2 minus x1, बिच कलममा y2 minus y1, last कलममा z2 minus z1। त्यसपछि तलको बाँकी एलिमेन्ट्स भनेको यहाँ चाहिँ L1 अनि m1 n1 direction ratios of first line, त्यस्तै direction ratios of second line. ठिक छ। यहाँनिर
हजुर।
Direction ratios of first line second कलममा लेख्छौँ रोमा, थर्ड रोमा डिरेक्सन रेसियोज अफ हाम्रो सेकेन्ड लाइनबाट आएको। त्यसपछि यहाँनिर के त सेकेन्ड लाइनको एक्स कोएफिसिएन्टबाट फर्स्ट लाइनको एक्स कोएफिसिएन्ट घटाउने, फेरि सेकेन्ड लाइनको वाइ कोएफिसिएन्टबाट फर्स्ट लाइनको वाइ कोएफिसिएन्ट, सेकेन्डको जेड कोएफिसिएन्ट माइनस फर्स्टको जेड कोएफिसिएन्ट। यो चाहिँ हाम्रो के हो त फर्मुला हो डेलको। यसलाई इक्वेट गर्छौँ केसँग त हामीले जिरोसँग इक्वेट गर्छौँ। यहाँसम्म यो फर्मुला चाहिँ नि कन्डिसन अफ कोप्लानेरिटी चेक गर्ने कन्डिसन यो सम्झिनुहोस्। ठिक छ।
हजुर, ओके सर। हजुर।
सो अब नेक्स्ट काम हामीले लेख्न पाइयो इक्वल्स टु x2 कति छ हामीसँग 0 छ,
हजुर।
माइनस x1 कति छ
हजुर।
हेर्नु त, x2 यहाँबाट निस्केको छ 0, त्यस्तै y2 कति छ त हामीसँग आएको माइनस वान, सरी x1, मैले y2 भनेछु, my mistake, x2 minus x1 कति त माइनस 1 हो,
हजुर।
0 माइनस माइनस 1। त्यसपछि अर्को सेकेन्ड कलममा कति त 7 minus 3, so we can write 7 minus 3। त्यस्तै नेक्स्ट कति त माइनस 7 माइनस माइनसले के त प्लस 2 हो,
Plus 2
so minus 7 plus 2। त्यसपछि हाम्रो डिरेक्सन रेसियोजको value yes minus 3 2 and 1, त्यस्तै 1 minus 3 and 2 equals to कति त 0 हो भनेपछि अगाडि 0 राख्न पनि पाइयो।
minus 3 2 1 2 1 and 1 minus 3 and 2 5
अब अर 0 इक्वल्स टु यसलाई लेखौँ कति त 0 माइनस माइनस 1ले प्लस 1 दियो, this gives 4 minus 5 minus 3 2 1 1 minus 3 2।
plus 1 4 5 2 1 minus 3 2।
अब डिटर्मिनेन्टलाई अब हामीले के गर्ने त एक्सप्यान्ड गर्नु पर्यो।
हजुर।
सो एक्सप्यान्डिङ अलङ के त आइदर रो 1बाट गरे नि भयो, row 2 row 3 column 1 column 2 column 3 जुनबाट गर्दा पनि हुन्छ।
हजुर।
अब हाम्रो कतै 0 0 छैन भने हामीले ऱ्यान्डमली जुन गर्दा नि भयो, अहिले रो 1बाटै गरौँ त। So expanding along row 1, so 0 equals to expanding along row 1 गर्दै गर्दाखेरि के हुने भयो त अगाडिको टर्म कति छ हामीसँग 1 हो, यसको साइन कन्भेन्सन बिर्सिनु भएन, पोजिटिभ नेगेटिभ पोजिटिभ हो। सो प्लस 1 टाइम्स के त अब यो इन्टायर कलम इन्टायर रो हटाएर बाँकीको डिटर्मिनेन्ट लेख्ने। सो कति हुने हो त 4 प्लस 3 लेख्न पाइने भयो।
4 plus 3।
Good.
हजुर।
सो 4 प्लस 3, त्यसपछि फर्मुलाको माइनस 4 आउने भयो।
माइनस 4। हजुर।
अब यसलाई के गर्नु पर्यो, यो इन्टायर कलम इन्टायर रो हामीले नेग्लेक्ट गरेर यतिको डिटर्मिनेन्ट निकाल्नु पर्यो। सो माइनस 6 माइनस 2 हुने भयो, भनेपछि तपाईँले कति भयो माइनस 7 होइन, एक लाइन लेखौँ माइनस 6 माइनस 1 अथवा माइनस 7 डाइरेक्ट लेख्दा पनि पाइयो।
-7 माइनस
त्यस्तै अब के छ त फर्मुलाको प्लस हो, बट हामीसँग भ्यालु चाहिँ के छ त माइनस छ, सो माइनस 5।
माइनस -5।
त्यसपछि इन्टायर रो इन्टायर कलम हटाउने, बाँकीको डिटर्मिनेन्ट, सो 9 माइनस 2 हुने भयो।
9 minus 2।
So 9 minus 2 equals to 0 त अगाडि लेखिसकेको छ। अब हाम्रो के गर्छौँ त यसलाई सेटिस्फाई गरिदिने हो। So 0 equals to 7 minus माइनसले कति हो त प्लस कति आउँछ 25 28, माइनस 7 माइनस 4ले कति हो प्लस 28, त्यसपछि 7 5 छ माइनस कति भयो त 35।
हजुर, 0 आयो।
सो 0 इक्वल्स टु 0, डेलको भ्यालु 0 आयो।
हजुर।
अब हामी के भन्नु पर्यो त since del equals to 0 lines, both the lines are coplanar proved भनिदिने, यति हो। कोप्लानरवाला क्वेसन आयो अरूमा भने
जिरो कन्डिसन आएन भने?
आएन भने चाहिँ नि कोप्लानर छैन भनेर चाहिँ भन्नु पर्यो।
टेक्निक चाहिँ सेम हुन्छ सर?
एकदम सेम हो, एकदम सेम। अथवा तपाईँले यहाँनिर यो 0 नराखेर यहाँ चाहिँ यस्तो गर्न पाउनु नि भयो, यो यहाँसम्म डेल नै राख्ने, यहाँसम्म के त डेल नै राख्ने, यो डेल नै राख्ने, यता चाहिँ यो नराख्नुहोस्। त्यसपछि यो हाम्रो के हो त डेल नै हुने भयो, यो डेल नै हो, डेल नै हो। अब डेल 0 आयो भने कोप्लानर, डेल 0 आएन भने not coplanar.
Is not coplanar.
Even the क्वेसनले है, सपोज यहाँनिर क्वेसन सेमै छ अरे है, prove that is this coplanar भनेर भन्यो, हाम्रो प्रोसेस सब ठिक छ, मेथड सब ठिक छ, डेलको भ्यालु 0 आइदिएन यो क्वेसनमा, डेलको भ्यालु 0 आइदिएन भने के गर्ने त? The question is रङ भनेर लेखिदिने। कि त उसबाट परीक्षा शाखाबाट तपाईँहरूको करेक्सन भएर आउनु पर्यो क्वेसन, होइन भने सोल्युसन गरेर लास्टमा क्वेसन is रङ भनेर लेखिदिने।
एन्सर चाहिँ जेरै आउनु पर्यो।
हजुर।
ओके।
ल ठिक छ, कुरो बुझ्नुभयो?
One more question.
हजुर भन्नुहोस्।
कोप्लानर त जेरो नै आउँछ, यदि अर्को क्वेसन अर्को भ्यालु आयो भने चाहिँ त्यसले not coplanar भन्नु त्योभन्दा अगाडि प्रोसेस त जाँदैन अगाडि कुनै।
यहाँसम्म त तपाईँको सेम नै हो, यहाँसम्मको त पुरै सेम नै हो। सपोज ल यहाँनिर एडिसन सब्ट्र्याक्सन गर्दा ल सपोज मेरो 5 आइदियो है त। सो डेलको भ्यालु 0 आएन, के त 0 आएन। सो रिजन के दिने त? Since del is not equals to 0, those lines are not coplanar, यति भनिदिन सक्यो।
ओके सर, एकछिन लेखेको।
ल ल यो कुरा भयो। अनि यो क्वेसनमा अरू केही छ त? इक्वेसन पनि सोधेको छ कि? ए ओके, ल find the equation of plane containing them भनेर पनि भनेको छ है त। अब यो के भयो त? कोप्लानर त भयो। यो लाइन र यो लाइनलाई सपोज यसलाई L1 भनौँ, यसलाई L2 भनौँ। सो L1 र L2 coplanar हो भनेर प्रुफ त भयो। अब यो दुईटा लाइन युज गरेर हामीले के निकाल्नु पर्यो त भन्दा अर्को प्लेनको इक्वेसन निकाल्नु पर्यो, त्यो प्लेनको इक्वेसन निकाल्नु पर्यो। कुरो बुझ्नुहुन्छ?
हजुर।
ल यसको लागि चाहिँ हाम्रो tail question. So equation of plane containing lines, कुन कुन लाइन्स थियो? L1 L2 जे नाम दिनुभएको छ तपाईँको त्यो राख्न पाइयो। यसको लागि फेरि फर्मुला के छ त भन्दा अब यहाँ x2 minus x1 थियो, राइट? यहाँ x2 minus x1 थियो भने अब जहाँ x2 थियो त्यसको ठाउँमा x मात्रै राखिदिन्छौँ हामी।
हजुर।
So x minus x1, y minus y1, z minus z1, बाँकी as it is L1 M1 N1 L2 M2 N2 equals to के गर्छौँ त? 0 गर्छौँ। ठिक छ।
हजुर।
यस
त्यसपछि सेम प्रोसेस त्यही हो, बट हजुर भन्नुहोस्।
सर, जस्तै होइन, मानौँ हाम्रो अहिले जेरो आएको छ, यो कोप्लानर भयो होइन, यो सेम क्वेसन इक्वेसन पनि दिएको छ होइन, बट मेरो चाहिँ वान आएको रहेछ होइन, अनि यो कोप्लानर त भएन, त्यो बेला यो इक्वेसन वाला पार्ट खोज्नु पर्छ कि नै?
हजुर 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 ओके, पर्दैन पर्दैन, तपाईँले यहीँनिर टर्मिनेट गरिदिने। Since both the lines are not coplanar not coplanar भएपछि निकालिराख्नु पर्दैन तपाईँले। कि त चाहिँ तपाईँहरूलाई इक्जाममा नयाँ करेक्सन चाहिँ आउनु पर्यो।
Okay sir.
हवस् सर।
ल क्वेसन करेक्ट गरेर चाहिँ आउनु पर्यो त्यो केसमा। ल यति भइसकेपछि अब एक्स वाई र जेड को टर्ममा लेख्यो भने बल्ल त हाम्रो प्लेनको इक्वेसन हुन्छ हो। भनेपछि एक्स वाई जेड को भ्यालु चाहिएन हामीलाई, एक्स वान वाई वान को चाहियो। सो x minus x1 कति छ हामीसँग? -1 हो।
-1
So this becomes +1। So y minus y1 भनेको 3 छ, -3, good.
-3।
So z minus minus +2, यहाँसम्म ठिक छ?
हजुर।
ओके, त्यसपछि L1 M1 हरू त हामीलाई त थाहा भएकै भ्यालु हो, -3 2 1 1 -3 2 equals to कति हुन्छ त?
हजुर। -3 2 1 अनि 1 -3
0।
0।
एक्सपान्ड गर्ने हो, एक्सपान्डिङ अलङ रो 1 नै गरौँ। सो x plus 1 times कति हुने भयो?
4 minus minus plus plus
4 minus माइनसले plus, good. फर्मुलाको minus आउँछ। So y minus 3 times कति त?
y minus 3 3 2 -6 1।
-6 minus 1 हुने भयो, प्लस सेम हो, यहाँको भ्यालु त माथि जे थियो त्यही नै आउने यहाँ पनि।
हजुर।
सो हाम्रो के त plus z plus 2 times हाम्रो कति त 9 माइनस 2 आएको थियो के अरे, 9 माइनस 2 इक्वल्स टु 0।
Z plus
यो तलको एलिमेन्ट सेम छ भने त यो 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 त हाम्रो सेमै आउनु पर्यो अभियसली।
हजुर।
ल यसलाई अपरेट गर्नुहोस्। So we can write x plus 1 कति थियो त भन्दाखेरि 7 टाइम्स है, 7 टाइम्स x plus 1, त्यसपछि माइनस माइनसले के भयो त फेरि यो -7 र माइनसले के दिन्छ? प्लस 7 दिन्छ, plus 7 times y minus 3, फेरि प्लस 7 टाइम्स कति त z plus 2 equals to 0।
4 7 y minus 3। हजुर।
7 7 7 common लिएर फाल्न पाइयो।
5
So x plus 1 plus y minus 3 plus z plus 2 equals to 0 भन्न पाइयो।
5
अब यसलाई अपरेट गर्नुहोस्, x plus y plus z equals to कति आयो त? 0।
0।
Equation of required plane. कुराकानी बुझ्नुभयो?
हजुर।
ल, अब त्यसो भए यसको डिआइवाई चाहिँ एउटा के गर्नुहोस् त, एउटा दुईटा, अब धेरै छ कोप्लानरको, जति छ सबै गर्नुहोस् भ्याएसम्म त। डिआइवाई 2022 को चाहिँ एउटा गर्नुहोस्, कोप्लानर टाइपको। ल ल, क्वेसन त्यहाँ छँदैछ, तपाईँले गरिहाल्नु है त। अब नेक्स्टमा जाउँ हामी, बढौँ है अगाडि।
Yes sir.
ल, सो नेक्स्ट टपिक हाम्रो 5 भयो के अरे। टपिक 5 के पो थियो, डिस्टेन्स नै थियो होला। Distance measured parallel to a line, यस्तो टाइप्सको भनेर भन्छ। सो क्वेसन हेरेरै हामी अगाडि बढौँ। ल स्टार्ट गरौँ। हामीलाई के भन्यो त, find the distance of point 3 -4 5 from the plane this measured along a line with direction cosines भनेर दियो। डिरेक्सन यो कोसाइन भनेको चाहिँ यहाँनिर रेसियोज र कोसाइन फरक कुरा है। So direction cosines proportional to 2 1 -2 भनेर दियो। के छ त, प्लेन आयो, एउटा प्लेन बनाइहालौँ। हाम्रो प्लेनको इक्वेसन कति छ, 2x plus 5y minus 6z equals to 16। That means minus 16 equals to 0 भने पनि एउटै हो।
हजुर।
ओके, त्यसपछि find the distance of point यति फ्रम the plane. यो प्लेनदेखि कुनै एउटा पोइन्ट, ल सपोज पी भन्ने पोइन्ट छ, 3, -4, 5 छ। यहाँदेखिको डिस्टेन्स भन्नु भनेको अलवेज के हुन्छ त, पर्पेन्डिकुलर डिस्टेन्स। ल त्यो निकाल्नु पर्ने छ। अनि अर्को के भनेको छ भन्दा from the plane this measured along a line with direction cosines proportional to. यो भन्नु भनेको के त, यो लाइन जुन छ त्यो चाहिँ प्यारलल, यो डिरेक्सन कोसाइन जानेर आउँछ, त्यो कोसाइन प्रोपोर्सनल भन्नु भनेको प्यारलल केस हो भनेर चाहिँ सम्झिने है त। प्यारलल केस सम्झिने कति बेला भनेको बेलामा त डिरेक्सन कोसाइन्स प्रोपोर्सनल भन्यो भने। ल कहिले कसो डिरेक्सनल कोसाइन प्रोपोर्सनल भनेर भनिदिन सक्छ, कुनै बेला सिधै प्यारललै डाइरेक्टली भनिदिन सक्छ।
प्यारलल केस भन्यो भने चाहिँ डिरेक्सन प्रोपोर्सनल कोसाइनमा
हजुर, यस। अब त्यसको लागि यो क्वेसनमा पोइन्ट कति दिएको छ त, 2, 1, -2 दिएको छ, ठिक छ।
हजुर।
ओके, अब यति हो भने हामीले अब के गर्न सक्छौँ त भन्दाखेरि सोलुसनतिर बढ्न सक्छौँ होला। अब बढौँ, के भनेको छ भन्दा equation of line passing through, कुन पोइन्टबाट पास गराएको छ त हामीलाई, 3 -4 5 हो। So 3, -4, 5 and direction cosine proportional भन्नु भनेको के हो त, प्यारलल हो। प्यारलल टु कति त, 2, 1, -2 हो।
हजुर।
ओके, अब दुईटा पोइन्ट्स दियो, दुईटा पोइन्ट्स हामीसँग के छ त, एउटा लगभग लगभग प्यारलल भनेपछि सेम ओरिएन्टेसनमा भयो भनेपछि लाइनको इक्वेसन लेख्न सकिन्छ होला। के त, x minus, suppose यसलाई पासिङ पोइन्ट मानेको छौँ भने x minus 3 by के गर्छौँ त हामीले डिरेक्टली डिरेक्सन, यो हामीले एजलाई डिरेक्सन रेसियो जसरी युज गरिदिन्छौँ। सो सिम्पली 2, त्यस्तै y plus 4 by simply कति त 1 and z minus 5 by कति त -2 इक्वल्स टु कुनै कन्सट्यान्ट के भनेर यहाँनिर राखौँ, के अथवा टी भनेर राखौँ। अहिले ल टी नै लेखेँ मैले, ठिक छ यहाँसम्म।
हजुर सर।
सो अन सल्भिङ that यहाँबाट x को भ्यालु हामीले कति भेट्छौँ, 2t plus 3,
Plus 3
y को value
t minus 4
t minus 4, z को value minus 2t plus 5 हो।
z minus 2 plus 4
So we can write x y z भन्नु भनेको कति त 2t plus 3 t minus 4 minus 2t plus 5, ठिक छ यहाँसम्म।
minus plus 5। हजुर।
अब यति भइसकेपछि अब के गर्छौँ त, substituting this x y z in equation of plane to find intersection. अब यही पोइन्टले के गर्ने हो त, यो माथिको जुन हाम्रो इक्वेसन अफ प्लेन दिएको छ त्यसमा पुट गर्छौँ अनि इन्टरसेक्सन पोइन्ट निकाल्छौँ है त। So substituting x y z In equation of plane to find intersection. Intersection राख्दै गर्दाखेरि हाम्रो इक्वेसन अफ प्लेन के दिएको छ त? इक्वेसन अफ प्लेन के दिएको थियो अरे? Twice x plus 5y कति थियो?
Minus 6z minus 16.
Okay, minus 6z
Minus 16 equal to 0.
Minus 16 equals to 0। ल, यो चाहिँ हाम्रो इक्वेसन अफ प्लेन थियो। सो that अब हामीले के लेख्न पायौँ त? That is 2 times x भन्नु भनेको हामीसँग कति निकाल्यौँ भर्खरै?
2t plus 3.
2t plus 3, good. त्यस्तै 5 टाइम्स y भन्नु भनेको t minus 4 minus 6 times z भनेको minus 2t plus 5 minus 16 equals to 0।
T minus 4. 6 minus 2t plus 5. 5 minus 0.
Solve गरौँ, कति आउँछ?
4t plus 6 plus 5t minus 20 minus plus 12t minus 30
4t plus 6 plus 5t minus 20 plus कति त? 12t minus 30 minus 16 equals to 0।
minus 30.
So t भन्नुहोस् कति आयो?
हजुर।
12 र 9 21 हो
21 हजुर।
टी। अनि कन्स्ट्यान्ट टर्म कति आयो?
Minus 60.
Minus 60।
60 हजुर।
Okay, 60 equals to 0। So this gives t भन्नु भनेको 60 बाई 21 भनेपछि कति भयो?
21।
3 20 3 7 जा, योभन्दा जाँदैन होला। सो टी को भ्यालु कति आयो त? 20 बाई 7।
27।
ल, अब टी को भ्यालु आइसकेपछि हामीले एक्स वाइ जेड भनेर भेट्न सक्छौँ होला।
हजुर।
ल, अब बिफोर that हामीले एउटा अर्को फर्मुला सम्झिनुपर्छ यहाँनिर, डिस्टेन्स। यो डिस्टेन्स निकाल्ने फर्मुला के हो त भन्दाखेरि हामीलाई डिस्टेन्सै सोधेको छ के अरे क्वेसनले होइन, find the distance of point from the plane.
हजुर, find distance.
So अब त्यो डिस्टेन्स निकाल्ने फर्मुला छ हामीसँग magnitude of T times magnitude of direction cosines भनेर भन्छौँ। ठिक छ।
हजुर सर।
ल, म्याग्निट्युड अफ टी भर्खर कति निकाल्यौँ हामीले?
20/7।
20 by 7। In case यो नेगेटिभमा आउँथ्यो भने पनि हामीले के लिन्छौँ त? त्यसको पोजिटिभ भ्यालु नै लिन्छौँ यहाँनिर। टाइम्स अब magnitude of direction cosines, direction cosines कति कति दिएको छ हामीलाई? 2, 1 र -2 दिएको छ। यसको म्याग्निट्युड निकाल्नलाई के गर्ने त? इन्डिभिजुअलको स्क्वायर गर्दै स्क्वायर रुट गर्ने। So 2 square plus 1 square plus -2 square. बुझ्नुहुन्छ? यो फर्मुला सम्झिनु होला, यो एउटा फर्मुला सम्झिनु पर्यो।
हजुर।
त्यस्तै 20 by 7 times root under 4 4 8 plus 1 भनेपछि कति भयो?
3।
9 भयो। 9 भनेपछि रुटबाट बाहिर निकालिदिनु भयो 3, good. So 20 by 7 into 3 भन्नु भनेको कति त? 60 बाई 7 रहेछ त्यो दुईटा बिचको डिस्टेन्स। कुराकानी बुझ्नुहुन्छ?
हजुर सर।
ल, यसले डिस्टेन्स मात्रै सोध्यो, यही नै हो हाम्रो फाइनल एन्सर।
ए।
ठिक छ यहाँसम्म?
हजुर सर।
ओके, त्यसपछि अब एउटा टाइपको छ बाँकी, अनि एउटा चाहिँ मैले मिसलेनस प्रुफ भनेर चाहिँ राखिदिएको छु। त्यो सोध्ने त होइन, तर एकचोटि कुन इयरमा चाहिँ नि झुकेर सोधेका छन्। ल, अगाडि बढौँ।
हुन्छ सर।
ओके, ल let me check है माइक। ओके, ल ठिक छ सबै। ल नेक्स्ट पेज, टपिक 6 मा पुग्यौँ हामी। यो चाहिँ सिमेट्रिकल भनेर दिन्छ। क्वेसनमा कतै सिमेट्रिकल भन्ने वर्ड देख्नुभयो भने यो मेथड सम्झिनुहोस्, symmetrical form of a line. एउटा कि दुईटा मात्रै सोधेको छ यो, त्यो पनि छैन धेरै। क्वेसन खोजौँ है त अब। ल 2017 मा सोधेको क्वेसन हेरौँ। Reduce the equation of line this equals to this in symmetrical form भनेर सोधेको क्वेसनले। सो सिमेट्रिकल फर्म भन्नु भनेको के त हाम्रो त्यो somehow x minus x naught by something AB equals to y minus y naught जुन फर्म छ नि हाम्रो लाइनको, यो फर्ममा चाहिँ लेख्नुपर्ने अरे यो लाइनलाई।
हजुर।
अब यो जस बेसिक कन्सेप्टकै कुरा हो, त्यही पनि सोधेको छ, 5 मार्क्समै सोध्यो। गरौँ हामी सोल्युसन है त। अब गिभन के के छ हेरौँ। So given x plus twice y plus 3z minus 6 equals to अर्को लाइन दिएको छ 3x plus 4y plus 5z minus 2 दिएको छ एन्ड यहाँनिर एउटा छुटाएको छ typing mistake, equals to 0 हुनुपर्छ है। यति हुनुपर्छ हाम्रो सिमेट्रिकल फर्म सल्भ गर्नको लागि। सो पहिला फाइन्ड हाम्रो डिरेक्सन रेसियो चाहिँ निकाल्ने हो। So finding direction ratios of line के छ त भन्दाखेरि the line is perpendicular to the normal of both planes. Both plane को perpendicular के अरे नर्मलसँग perpendicular छ। So we can write 1L के गर्यौँ त यसको कोएफिसिएन्टबाट 1L भनेर निकालेँ मैले। त्यस्तै यसको यो निकाल्ने प्रोसेस है, यो प्रोसेस यही नै गर्नुपर्छ। त्यस्तै 2 टाइम्स y को ठाउँमा हामीले के लेख्छौँ त भन्दाखेरि m लेख्छौँ, प्लस 3 टाइम्स z को ठाउँमा n लेख्छौँ, डिरेक्सन रेसियोज भयो, इक्वल्स टु 0। कन्स्ट्यान्ट हामीले युज गर्दैनौँ है त, कन्स्ट्यान्ट टर्म हामीले युज गर्दैनौँ डिरेक्सन रेसियोज अथवा डिरेक्सन कोसाइन्समा। त्यस्तै सिमिलरली अर्को लाइनबाट चाहिँ कति लेख्न पाइयो त हामीले 3l plus 4m plus 5n, good, equals to कति त 0।
3L plus 4M plus 5N 0
अब के भयो त, how many equations?
2
2 equations. How many unknown variables?
3
3। तीनवटा भेराइबल दुईवटा इक्वेसन भनेपछि सल्भ गर्ने method cross multiplication.
cross
Good. So by using cross multiplication method के गर्छौँ रे, फर्स्ट L त्यसपछि m then n, फेरि repeat गरेर L and m।
N
Good. अब भ्यालुहरू भन्नुहोस्, 1 2 3, फेरि 1 2 हो, 1 2, त्यस्तै नेक्स्ट 3 4 5 एन्ड फेरि 3 4।
N 1 2 3 1 2 3 4 5 5 3 4
ल, सो यहाँबाट हामीले के लेख्न पाउँछौँ त, अब L by L by लेख्ने हो। सो L by कति हुने भयो त, entire कलम हामीले नेग्लेक्ट गर्छौँ भनेपछि यस 10 minus 12 direct लेखेँ, equals to m by के त यो हामीले नेग्लेक्ट गर्छौँ, सो 9 minus 5 हुने भयो।
minus 10 minus 2 9 minus 5
So 9 minus 5 equals to n by यो इन्टायर कलम नेग्लेक्ट भनेपछि 4 minus 6 हुने भयो। So 4 minus 6। So we can write L by minus 2 equals to m by 4 equals to n by कति त minus 2।
minus 2
अब minus 2 नै कमन लिएर फाल्न पाइयो।
5 minus 10 2
So L by 1 equals to m by minus 2 equals to n by 1 भन्न पाइयो।
हजुर
पाइयो। अब लेट गर्ने काम हो। सो लेट कुनलाई कन्सिडर गर्ने, एलिमेन्ट कुन कन्सिडर गरौँ हामी अहिले,
N
an ल एन कन्सिडर गऱ्यौँ, कतिले एज्युम गरौँ त्यसलाई, ल 8 एज्युम गऱ्यौँ।
8
ओके, सो 8 एज्युम गऱ्यौँ भने we can write that is L by 1 equals to m by minus 2 equals to कति त 8 by 1, that is 8 हुने भयो।
8
ल देयरफोर हामीले अब L को भ्यालु कति लेख्न पाइयो, 8 एन्ड m को भ्यालु कति त minus 16 लेख्न पाइयो।
8 minus 16 हजुर।
सो n को भ्यालु यहाँ कन्सिडर गऱ्यौँ, L को भ्यालु यहाँबाट निकाल्यौँ, m को भ्यालु त्यसैबाट निस्कियो। अब यति निस्किसकेपछि हामीले के गर्छौँ त, अब यो z equals to 0 प्लेनमा के गर्छौँ त भन्दाखेरि सिमेट्रिकल फर्मको लागि है, सिमेट्रिकल फर्मको लागि हामीले एउटा के गर्छौँ त पोइन्ट अन लाइन, त्यो लाइनमा पोइन्ट पनि निकाल्नु पर्ने हुन्छ।
इक्वेसनमा
सो नेक्स्ट पेजमा जाउँ हामी, find a point on line by setting के गरेर गर्छौँ त भन्दाखेरि z equals to 0 गर्छौँ।
ए
Z equals to 0, 3D मा z को भ्यालु 0 गरिदिनु भन्नु भनेको सपोज x y z, यो z y z को भ्यालु हाम्रो 0 गर्नु भनेको के त x y plane हो।
X plane
यस, कुन प्लेन त x y plane.
X Y plane
अब z नै गर्नुपर्छ भन्ने छैन, तपाईँले x लाई 0 गराउनु पनि सक्नुहुन्छ, y लाई 0 गराउनु पनि सक्नुहुन्छ।
0,
सो हाम्रो x y मा पहिलेदेखि गर्ने बानी छ, त्यही भएर z लाई हामीले 0 गरेको है त। सो we can write अगाडिको इक्वेसनबाट के लेख्न पाइन्छ त, जुन 1L plus 2m थियो त्यसबाट सिम्पली के त x plus twice y equals to यो जुन अगाडिको इक्वेसन छ है यसमा है, यो z लाई 0 गर्यो भने x plus 2y equals to कति त 6 भन्न पाइन्छ, पाइयो।
3z minus 6 पाइन्छ पाइन्छ।
यसलाई इक्वेसन 1 भनौँ। त्यस्तै यहाँबाट यो z लाई हामीले 0 गर्यौँ भने कति त 3x plus 4y
3x plus 4 equal to 2
Good, 3x plus 4y equals to कति त? 2 भेट्छौँ हामीले। This is हाम्रो लागि के त? इक्वेसन 2। अब यति भइसकेपछि यसलाई सल्भ गर्न केही गाह्रो छ त?
होइन।
On solving equations 1 and 2 जसरी गर्नुहोस्, हामी क्यालकुलेटर युज गर्छौँ।
-10 and 8।
यस, x को भ्यालु -10 आयो, y को भ्यालु कति आयो? 8 आयो। अब सो अ पोइन्ट, जुन पोइन्ट खोजेको थियौँ हामीले, so a point on line is कति हुने भयो त? x को भ्यालु -10, y को भ्यालु 8, z को भ्यालु कति त? 0, किनभने हाम्रो 3D को टर्म सेटिस्फाई हुनै पर्यो।
0।
यहाँसम्म ठिक छ?
हजुर हजुर सर।
ल, अब यति निकालिसकेपछि अब बल्ल फाइनल्ली हामी के लेख्न पाउँछौँ त? लाइनको equation in symmetrical form, that is के भनौँ त भन्दाखेरि equation of line in symmetrical form. यसलाई के लेखौँ त भन्दा simply x minus x naught भन्नु भनेको कति भयो त? x plus 10 By हामीसँग के छ त यो निकालेको एलिमेन्टको भ्यालु, एल को भ्यालु कति छ?
+10। 1।
8 8 8। एल को भ्यालु, एल को भ्यालु हजुर, यो त रेसियोमा दिएको, हाम्रो भ्यालु चाहिँ यता हो है, भ्यालु चाहिँ यो।
एलको भ्यालु हामीले 8।
सो एल को भ्यालु हामीसँग कति छ त? 8 इक्वल्स टु त्यस्तै y minus 8 by कति हुने भयो?
8।
m को value good, minus 16 equals to z minus 0 by n को भ्यालु 8।
-16। 8।
अब हामीले के गर्छ तल डिनोमिनेटरबाट कमन लिएर फाल्न पाउँछौँ।
8 common लिनु।
Yes, so x plus 10 by 1 equals to y minus 8 by minus 2 minus 2।
8 -1 minus 2 minus 1।
त्यस्तै z by कति त? z minus 0 अथवा सिम्पली z by 1 भनेर भन्न पाइयो।
हजुर।
यो जसरी पनि आउने एन्सर हाम्रो यही नै हो है त। ल, अब यो केसमा अलिकति एउटा फरक चाहिँ के आउँछ, यहाँसम्म यो डिरेक्सन रेसियोजको कुरा चाहिँ त एउटै नै आउँछ जुनसुकै केसमा पनि, म्याक्सिमम चान्स नै यही आउने हो। यहाँ चाहिँ इफ हामीले कुन त जेड प्लेन चाहिँ जिरो गरेको थियौँ, जेड टर्म जिरो गरेको थियौँ, सो हाम्रो यो कोअर्डिनेट आयो। इफ यहाँनिर एक्सको भ्यालु जिरो गर्नुहुन्थ्यो भने यो कोअर्डिनेट चाहिँ थोरै फरक आउला कि, भनेपछि यहाँनिर यो टर्म चाहिँ नि यो टर्म्स यो टर्म्स यो टर्म्स चाहिँ फरक, थोरै फरक आउला, तर डिरेक्सन रेसियो चाहिँ हाम्रो किन आउँछ त? सेम नै रहन्छ। बुझ्नुहुन्छ कुरो?
हजुर। Yes sir.
यति नै हो, यही नै हाम्रो equation of given lines in which form? Symmetrical form. ठिक छ।
Yes sir.
If कसैले x equals to 0 consider गरेर गर्नुहुन्छ भने पनि फाइन, अलिकति थोरै फरक आउला। कसैले y equals to 0 consider गरेर गर्नुहुन्छ भने पनि फाइन है त, जुन गर्दा पनि पाइन्छ, नगर्ने चाहिँ होइन। ल, बुझ्नुभयो कुरो?
Yes sir.
Yes sir.
ल, अगाडि बढौँ। अब लास्ट छ एउटा, त्यो पनि टाइपमा नआइराख्ने, तर एकचोटि मात्र सोधेको छ। टपिक 7 भनेर राखिदिएको छु मैले यो
7।
प्रुफ भनेको एक्स्ट्रा प्रुफ मात्रै हो। यो 2025 मै सोधेको छ क्यारे यो question number 8। Let me see. ल, क्वेसन नम्बर 25, यो 25 मा चाहिँ क्वेसन नम्बर 2 को अरमा सोधेको छ है। केमा त? क्वेसन नम्बर 2 को अरमा सोधेको छ। त्यसमा पनि यहाँनिर टाइपो गरेको छ, क्वेसन भन्नाले टाइपिङ मिस्टेक। के गरेको छ त भन्दाखेरि यहाँ प्रुफमा गिभन कन्डिसन +1 होइन कि -1 हुनुपर्छ। A A dash plus C C dash equals to -1 हुनुपर्छ है त। यो पछि ठ्याक्क प्रुफ गर्ने बेलामा तपाईँले ए भनेर चाहिँ त्यहाँ देखिहाल्नुहुन्छ।
ए।
ल, सुरु नै गरिहालौँ, धेरै टाइम लाग्दैन यसको चाहिँ। ल, सोलुसनमा बढेँ म सरासर। के हेरौँ question. Prove that the line x equals to ay plus d, z equals to cy plus d and x equals to a dash y plus d dash, फेरि के त z equals to c dash y plus d dash are perpendicular if this condition satisfied भनेर भनेको छ।
अच्छा।
त्यो कन्डिसनमा दुईटा लाइन, एउटा लाइन यो, अर्को लाइन यो, यो लाइन्सहरू पर्पेन्डिकुलर टु इच अदर छन् भनेर चाहिँ नि प्रुफ गर्नुपर्ने रे।
ए।
ल, कुरो बुझ्नुहुन्छ?
हजुर।
सो लाइन 1 हेरौँ है त। लाइन 1 भनेको x equals to ay, plus d, त्यस्तै z equals to cy plus d छ। अब यहाँ हेर्नु है, एउटा सरी कन्स्ट्यान्ट a छ, d छ, यहाँ c छ, d छ हो। सो a, c र d भयो। These are what? Constants.
Constant.
त्यस्तै अर्को भेराइबल्स के के छन् हेरौँ है त। भेराइबल्स यहाँ x छ, y छ, x छ, y छ। त्यस्तै यसमा के छ? z छ, y छ, z छ, y छ। भनेपछि अब हामीले कन्स्ट्यान्ट कमन होस् नहोस् मतलब भएन, बट भेराइबल कमन छ भने भेराइबलको टर्ममा इक्वेसनलाई हामीले रिड्युस गर्छौँ। के गर्छौँ त? कमन भेराइबलको टर्ममा इक्वेसनलाई रिड्युस गर्छौँ। यो स्टेप बुझ्नुहुन्छ?
हजुर।
सो यहाँबाट हामीले y common टर्ममा लेख्दाखेरि के हुने भयो त? X minus d whole upon a भन्न पाइन्छ। त्यस्तै अर्कोबाट y equals to कति त?
हजुर। Z.
Z minus d whole upon c भन्न पाइन्छ।
हजुर।
पाइन्छ। अब यो दुईटै टर्मलाई इक्वेट गर्न पाइन्छ। यो पनि y को टर्म, यो पनि y को टर्म इक्वेट गर्न पाइयो।
पाइयो।
That is x minus d by a equals to y। Y लाई मैले के गरेँ त? Y by 1 लेखेँ, माथि y minus 0 पनि लेखेँ। केही गलत?
Y by 1 minus 0
simply के गरेको त भन्दाखेरि यो जुन y छ, यो y लाई y by 1 भन्नु भनेको त एज it is नै हो।
as it is.
पहिला y by 1 लेखियो, हाम्रो के त डिनोमिनेटर टर्म निकाल्नलाई मात्र। त्यस्तै यो x minus something constant छ भने त्यो समथिङ कन्स्ट्यान्ट हामीले 0 राख्यौँ भने केही रङ लेखिन्छ?
9।
लेखिँदैन। जस्ट हामीले के गरेको त प्याटर्नमा लेख्न खोजेको मात्रै हो। त्यस्तै equals to z minus d by c भन्न पाइन्छ।
हजुर।
पाइयो।
हजुर सर।
सरी, यो a है, यसलाई फेरि मैले d जस्तो लेखेको छु यहाँ।
ए।
ल, यति भइसकेपछि यहाँबाट हामीले के निकाल्छौँ त? डिरेक्सन भेक्टर निकाल्छौँ। डिरेक्सन भेक्टर्स अथवा डिरेक्सन रेसियोज हामीसँग के छ त? यसलाई ल सपोज you मान्यौँ भने एउटा a छ, एउटा 1 छ, अर्को कति छ त? c छ। यहाँसम्म कुरो बुझ्नुहुन्छ?
Yes sir.
ल, यो के थियो त? For line 1। Similarly for हाम्रो कति त? लाइन 2। लाइन 2 को लागि हामीले खोजौँ के छ त? कन्डिसन के थियो? एज it is त्यही त छ नि, x छ, a dash छ, y छ, d dash छ, अनि z छ, c को ठाउँमा c dash छ, y छ, d को ठाउँमा d dash छ। भनेपछि हामीले सिमिलरली के लेख्न पायौँ त? x minus कति छ? d dash होइन, d dash by a dash equals to y minus 0 by 1 equals to z minus d dash by c dash आउने भयो कि होइन?
हजुर।
ल, यसलाई सिधै सिमिलरली भनिदिउँ। सिमिलरली भनेपछि म्याथमा पुरै सोल्युसन गरिराख्नु पर्दैन, यो छ मजा म्याथको।
Similar.
सो यति भइसकेपछि नेक्स्ट हाम्रो के त? डिरेक्सन भेक्टरै खोजौँ। सो डिरेक्सन भेक्टर अथवा डिरेक्सन रेसियोज, यसलाई के भनौँ त? भी भनौँ। कति छ? A dash comma 1 comma c dash छ।
A dash 1 yes.
अब क्वेसनले के भनेको छ? Since line 1 and line 2 are what? Perpendicular to each other.
Each other.
के प्रुभ गर्नुपर्ने छ? ए, प्रुभ गर्नुपर्ने छ, prove गर्नुपर्ने छ।
Prove that the lines prove गर्छ।
सिन्स भन्न पाइएन, टु प्रुभ भन्नु पर्यो यहाँनिर। To prove.
And 1 and 1 are perpendicular.
ल, दुईटा लाइन पर्पेन्डिकुलर प्रुभ गर्नु छ भने के गर्ने त? डिरेक्सन भेक्टरहरूको डट प्रोडक्ट कति निकालिदिने?
0.
0 निकालिदिने। सो त्यसको लागि हामीले के गर्छौँ त? कन्डिसन अफ पर्पेन्डिकुलारिटी युज गर्छौँ। युजिङ कन्डिसन अफ पर्पेन्डिकुलारिटी के भन्छ त? U dot V चाहिँ कति आउनु पर्यो त हाम्रो? 0 आउनु पर्यो। So or what is U? A comma 1 comma C dot V कति त?
C.
A dash comma 1 comma C dash equals to 0.
A dash 1 C dash
So we get A dot A dash plus 1 dot 1 plus C dot C dash equals to कति त?
C dash 1 C dash 0
0 हुनु पर्यो। सो अगाडिको पेयर मिलाउँ। So A A dash plus कति त? C C dash plus 1 equals to कति?
C C dash 0
0। अब हामीलाई क्वेसनले के त टाइपो गरेर ए ए ड्यासको भ्यालु नै कति दियो त? 1। सो if हामीले क्वेसन अनुसार 1 राख्यौँ भने त प्रुफ हुन्छ त?
1.
हुँदैन।
हुँदैन।
त्यही भएर मैले करेक्ट गर्नु भनेको थिएँ, माइनस वान हुनु पर्यो।
माइनस वान।
सो देयरफोर हाम्रो कति त? 0 equals to 0 proved। के प्रुभ त? Hence this given lines are perpendicular to each other। कुरो बुझ्नुहुन्छ?
Yes sir.
ल, यति मात्रै गर्दा हुन्छ, योभन्दा धेरै चाहिँ नि खासै प्र्याक्टिस गर्नु पर्दैन है। यो 7 को त इजी नै भइहाल्यो। माथिको जुन 6 टाइप छ त्यो 6 टाइप मात्र प्र्याक्टिस गर्नुहोस्, त्योभन्दा दायाँ बायाँ यताउति केही पनि नहेर्नुहोस्।
हस् सर।
ल।
सर।
हजुर।
2022 को क्वेसनमा जानु न।
ओके, ल यसमा फरक केही पनि छैन, त्यही नै हो। एक्स माइनस के छ त एउटा x minus 2 by 3 छ, अर्को y minus 6 by 3 छ equals to z minus 3 by 4 छ। यो के भयो त हाम्रो लाइन 1 भयो। त्यस्तै लाइन 2 पनि जस्ट कोएफिसिएन्टलाई छेउमा लेखेको मात्रै हो। त्यो x भन्नु भनेको के हो त? X minus 0 by 1, 1 by 2 y minus 2 भन्नु भनेको कति हो त? Y minus 2 by 2 z minus 3 by 3 हो। फरक के पनि होइन, लेखाइको फरक, कोएफिसिएन्ट छुट्टाएको मात्रै हो यो।
ओ हस् सर।
बुझ्नुभयो नि होइन?
हजुर सर।
ल यो कति त 2022 को थियो। ल यो पनि प्र्याक्टिस गर्नुहोस् एकचोटि मजाले।
हजुर, डिफ्रेन्ट हो कि भनेर म अब गर्न सक्छु।
होइन। ओके ल।
हस् सर।
ल यति नै गरौँ है त आज।
हस् सर, हुन्छ, thank you sir.
ल thank you guys.